निर्जङ र म कलेजदेखिको साथी, सुशील, म अनि जयन्ती चाहिँ हामी फेरि बच्चाबाट साथी।
भुटिया आयो। खोइ हो कि बिहा सक्छ हुन सक्छ को हो भन्नु आज यो खुलाउनु पर्यो ल भन। जनता जान्न चाहन्छ यहाँ।
जनता जान्न चाहन्छ होइन, जयन्ती जान्न चाहन्छ।
जनता जान्न चाहन्छ, जयन्ती जान्न चाहन्छ, छिटो भन। को हो त नि?
मलाई पनि थाहा छैन कि।
के छ त नयाँ हालखबर दाइ?
नयाँ हालखबर के हुनु, यस्तै हो चलिरहेछ।
अस्तिको आन्दोलनको बारेमा अरूतिर नजाऊँ, अब भाटभटेनीको केस चाहिँ।
त्यो त अब त्यो मौकामा चौका हान्ने हाम्रो नेपालीहरूको बानी छ, ह्युमन नेचर भनौँ न।
तैँ बस्न तैँ जस्ट 60
वा त्यहाँ एक प्याक भन्ने मात्रै मलाई थाहा छ।
ल बस न त, एक प्याक बस नि त।
होइन 101% जस्ट एक प्याक मात्रै।
कसम एक प्याक हो,
ल
कसम।
कसम। कता डिस्कोमा
त्यहाँ गयो होइन, घरि यस्तो म्युजिक कहाँ पुऱ्याइदियो, चुइँला माथि पुऱ्याइदिरहेको हुन्छ होइन, डाइरेक्ट स्वाट झारेर कुच कुच होता है बनाइदिरहेको हुन्छ, अनि फेरि मिलाइन्छ है। अनि 4 दिन हुन्छ।
जिन्दगी चार दिन गर्थ्यो।
मिस्टर साउजी आउनुभयो। साउजीले भ्लग गरिसकेको छैन अनि हेरेको होला।
खै नि बहिनी कहाँ?
बहिनी गइसक्यो। ल नमस्कार अनि जोड, welcome to another episode.
ओ my God, नमस्कार।
हामी त डाइरेक्ट उसपछि भेट भएको है।
Welcome back from Palpa.
Danger लामो यात्रा भयो। बेल्ट कस्तो यार हुनेवाला मेयरले बेल्ट लाउँदैन यार।
Belt free गाडीहरू, फ्लाइङ ट्याक्सी हो।
by the way हामी साँच्चैकै है त्यसपछि डाइरेक्ट आजै भेट भएको है। यहीँ घर अगाडि आएर मैले ड्रप गरेर गएको।
ओ my God है, सो मेनी के के भइरहेछ जिन्दगीमा।
अनि त्यसपछि तेरो सुनाम त के के भयो? मेरो त हेरेछस् होला कि अलिअलि भ्लगमा के के भयो सिक्किमतिर।
अहिले अलिक डुलै छस् त,
लास्ट बिरामी भएर के छ त नि। अनि
म नि यहीँ डुलाइ डुलै भइरहेछ दिमाग।
कति काम सक्यो?
ए काम पुरै थकित भइरहेछ कामले।
फेरि काठमाडौँ जानुपर्ने छ। अब त्योभन्दा अगाडि तेरोमा आउने भनेको त्यहाँ हेर्न यार।
जानु त भोलि बिहान,
भोलि भ्याइ चाहिँ भएन, भोलि हेरौँ है त।
भोलि बिहान खास समीक्षाले नि ओहो खाना खुवाउनु पऱ्यो यिनीहरूलाई, भोलि बिहान बोला भन्नु पऱ्यो भनेर।
भ्याइँदैन, एसी लाइन छ।
किन कस्तो धुलै धुलो धुवा धुवा भयो है नेपाल झन्।
ओहो म त्यही भएको त नि, धरान हेटौँडा कता कता गइयो नि त। त्यो हेरेको त मलाई त पोखरा त एकदमै कवाडै लाग्यो क्या। नेचुरली सबै कुरा हाम्रो होम टाउनमा सबै कुरा दामी छ नि त होइन। यो जता आएर नि घुमेर यही मेयरको कुरा आउँछ फेरि यार।
होइन मेरो होइन बाटो अहिले यहाँ पितृसोकसम्म जे चौडा बनिरहेको छ नि त, चौडा
त्यो राम्रो काम नै हुँदैछ, तर न उता चाहिँ मलाई के रियलाइज भयो भन्दा नि नभएको ठाउँमा चाहिँ नयाँ नयाँ कस्तो राम्रो अब जस्तै हाम्रो पोखरामा त्यो झन्डाको पार्क बनायो नि त, त्यो त अझै बेटर हुन सक्थ्यो नि।
पानी परेको छैन नि त अहिले, त्यही भएर नि हो कि।
त्यस्तो कुराहरू मैले हेटौँडा अनि धरानमा देखेँ कि। अनि के हो त्यो श्रम श्रमिका पार्क भन्ने रहेछ, पुरै त्यो खोलाको केही नभएको ठाउँमा बनाइदिएको दामी के।
के बनाएको छ खास त्यहाँ?
अनि हेटौँडामा त्यस्तै बबाल पार्क बनाएको, अनि धरान त यस्तो वाइड बाटो पहिलेबाट, अनि पुरै सफा के एकदम।
इटहरीबाट धरान जाने बाटो नि ठुलो बनाएको छ नि अहिले त।
बन्दैछ, बन्दै रहेछ। यस दार्जिलिङ सिक्किम नि केटाहरूसँग जानुपर्छ यार, दामी। म त फेरि जानलाई रेडी हो म त।
केटाहरू त जाँदैन रमाइलो भयो फेरि।
तिम्रो रेडी भयो, म चाहिँ रेडी हो है। म त दामी मजा लाग्यो क्या। अब बुढीसँग फ्यामिलीसँग घुम्दा अर्कै मजा हुन्छ, केटाहरूसँग घुम्दा अर्कै मजा हुन्छ नि त। अनि धित मर्ने गरेर घुम्नै पाएन। अनि नेपाल फेरि अब है, बुढी पनि अब युके जाने बेला भएको छ। अब त्यही त, म यहीँ बसौँ यहीँ के गरौँ भन्ने हुन्छ। अब अस्ति आन्दोलनको भिडियोहरू हेरेको त
त्यो त जाने आन्दोलन भइरहेछ नि संसारमा, जाने हुन्छ।
होपलेस बनाइदिने क्या घरिघरि चाहिँ कि ए जति गरे नि त्यही हो जस्तो कि। अब घुसपेट त अब हुन्छ हुन्छ होइन, अनि पछि लाएर जानेहरू त्यस्तै हो फेरि। अब त्यो भाटभटेनीको काण्ड सबै त्यही त हो नि होइन। ओहो त्यो सिक्री हराएको मान्छेहरू कस्तो भाइरल भएको,
कि नेपालमा के भइरहेछ भने जे नि
अचम्मै लाएर आउने कि जोक भइरहेको छ क्या सबै कुरा कि, सिरियस कुरामा छैन।
है मिडिया झन् राइट वेमा मिडियाहरू युज हुने ठाउँमा टाइम पास भइरहेछ सबलाई। नेपालीले नि त्यो भाइरल भएको भन्दा नि हेर्ने मान्छे उत्तिकै छ नि त, कति मान्छेले हेरिरहेछ होइन, केमा हेरिरहेछ, टाइमबाट हेरिरहेछ कि कहाँ हेरिरहेछ खास थाहा हुन्छ, कसले कता कता हेरिरहेछ थाहा हुन्छ होला नि होइन।
त्यही त नि के, इन्ट्रेस्टको कुरा,
हाल्नेलाई त
इन्ट्रेस्टको कुरा हो नि त, इन्ट्रेस्टै त्योतिर के बढी है।
कि केमा इन्ट्रेस्ट भइरहेछ।
आम्मा कमेडी रहेछ क्या मान्छे पनि फेरि।
म त सोच्दा सोच्दा यो गऱ्यो हुन्थ्यो कि त्यो गऱ्यो हुन्थ्यो कि यो हाल्यो अहिले त फाइनल फाइनल आउनु लाग्यो।
ए उहाँ होटेलको कुरा
ओहो कामकोले उडा।
नाम चाहिँ एसकेपै। ए सुशीललाई फोन हान्दा आइसक्यो भन्दा त्यसलाई अगाडि नै, म त अघि नै कल गर्छु भने बिर्सेछु। बाई the way आज सुशीललाई पनि भेट्दैछौँ र हामी कति 5 जना हुन्छौँ आज। जस्टिनलाई कल गरेको, उसको साथीहरू दाईहरूसँग अलरेडी बार्बिक्यू प्लान रहेछ। अनि आशिष चाहिँ घरमै छ, मैले कल चाहिँ गरेको थिएँ, भोलि कफीमा भेटौँ चाहिँ भनेको छ आशिषलाई।
सुशील रेस्टुरेन्टमै हो।
ल तल आइछ भने हो।
ल हामी आइपुग्नुलाई
ए सुशीललाई
त्यहीँ तल गाडीमा हो, तल झर्दै गर ल। ल
नि मैले आजै त हो नि भेटेको तँलाई र सुशीललाई त्यो दिनमा ड्रप गरेँ होइन।
ए
त्यसपछि ए तँलाई त उसमा भेटेको नि, साउजी त घरमै आएर नि अनि छुर्पी सुर्पी लिएर गएको त अनि
कहाँ? ए अँ त्यही नि तैँले भन्दा फेरि ब्लगलाई नभनियो कि त्यो भनेर अँ भन्दै थाहा थियो त्यो त मलाई नि।
थाहा थियो अरे। कहाँ पेल्न आएको यो ट्याक्सीहरू।
हो अनि खास समय
अनि फेरि सुन्न, दार्जिलिङबाट ललिपप नि लिएर आएको थिएँ कि, ललिपपै हरायो कि एउटा नि खान पाएन यार।
अँ छुर्पीवाला ललिपप,
होइन यस्तो लामोवाला ललिपप हुन्छ नि, कस्तो छुर्पीवाला ललिपप हो,
ए ललिपपवाला ललिपप होइन, छुर्पीको बनाएको ललिपप हो कि भनेर बनाउनु मिल्छ होला नि, चापिराख्नुपर्छ त्यो पनि झन् त्यो मिठाईवाला भन्दा त।
छुर्पीको ललिपप नि हुन्छ र। अनि यस्तो मिठो हुन्छ कि त्यो कालिम्पोङबाट किनेको है, क्या हराएर अलिअलि भए पनि चाख्नुहुन्छ भने। अझै मैले त्यही यो भिडियोमा नि भनेको थिएँ कि मैले अझै सुशीललाई नि, सुशीलले त मिठाईहरू खान्छ नि त एकदम, त्यही भएर सम्झेको थिएँ, एउटा मैले पनि चाख्नै पाएन।
के भयो अरे सुशीलको बिहाको कुरा नि?
खै अब सुशीललाई भेटेर कुरा गरौँला नि, सुशीलको बिहाको कुरा अब सुशीललाई थाहा होला। त्यस्तै होला जस्तो छ सुशीलको बिहा र
यो 30 अब 30 35 30 35 30 35 30 35 वर्षपछि
केपी ओली र प्रचण्ड अनि उसहरू सत्ताबाट हट्ने र सुशीलको बिहा हो भने उस्तै कुरा हो जस्तो लागिरहेछ
30-35 वर्षपछि त खासै बिहा गर्ने इन्ट्रेस्टै हराउँछ कि जसै।
है। अरू को कसको छ र त्यस्तो?
सुशील र विशाल पार्टनर त्यही त हो नि दुईजना।
जे होस् अरू साथीहरू छन् अझै है, 35 प्लसको नि बिहा भएको छैन, जे होस् ठिकै हो, आफ्नो विचार हो, अब त्यही नै मनपर्छ भने त्यही नै इन्जोय गरिरहेको छ भने।
You gotta do what you gotta do, do do do.
म त यस्तो बिरामी भएको सिक्किममा त यार।
त्यो यहाँ भइरहेको गर्मी अनि आफै चलाएको
धेरैजनाले चाहिँ कमेन्टमा फेरि हाइटले गर्दा नि भन्नुभएको त्यो 3500 फिट कि ए मिटर कि कति हो कि, एकैचोटि ड्राइभ गरेर गयो नि त, त्यो भएर नि चिसोमा 2 घन्टा चाहिँ भ्लग गर्दै बसेँ, भिडियो खिच्दै चिसोमा केही टोपी नलाइकन
अँ डेन्जर। अँ त्यो पनि हो होइन। तेरो एक्जर्सन त भित्रबाट थाकी भइरहेको हुन्छ नि त, टायर्डनेस सम्म हुँदा हुँदा बिरामी हुने त हो नि।
एकैचोटि निस्क्यो कि। अनि अस्ति अस्तिको भिडियोमा कतिजनाले आन्दोलनको बारेमा के छ विचारहरू धारणाहरू साउजीसँग कुरा गर्नु पर्यो भन्दै थियो कि,
ओहो ए भगवान्,
के छ विचार भन्दै नि त तेरो।
अब आन्दोलन त नेपालमा सधैँ भइरहेको चिज हो। अब राजा चाहिन्छ खै, अब माग चाहिँ मलाई त खास मागेको कुरा त राम्रै हो जस्तो लाग्छ होइन। अब राजा चाहिँ सेरेमोनियल किङ भनेको प्रेसिडेन्ट राष्ट्रपतिको सट्टा राजा, पावर त्यति नै अझ मिल्छ भने अझै घटाउन मिल्नुहुन्छ नि। अब जनताको हिसाबले भोलि गएर फेरि राजाले सब क्याप्चर हानिदिन्छ हुनसक्छ भने पनि त्यो घटाउनु पनि मिल्यो, त्यो हटाउनु पनि मिल्यो कि होइन।
त्यो पनि डेन्जरै छ कि फेरि होइन।
त्यो I don't think कि अब किङले अब फेरि पुरै गरेर त्यो चाहिँ 100% गर्ने कुरा छैन होइन। अब जसै त्यो लिइसकेपछि अनि प्रधानमन्त्री हुने पार्टी त यही पार्टीकै मान्छेहरू नै हो। अनि फेरि कुरा त्यही आउँछ कि अब कहाँ भोट कसले कसलाई भोट हालिरहेछ, भोट हाल्ने बेला काम कसले गरिरहेछ, सेम चिज रिपिट हुन्छ। त्यो आन्दोलन मागेको कुरा राइट थियो, तर त्यहाँ त अब फुल अहिले त फिल्ममा हेरेर थाहा हुन्छ नि त के भइरहेछ भनेर। अब घुसपेटको कुरा हुन्छ के हुन्छ, अनि घुसपेटहरूलाई मानौँ कुनै पार्टीको मान्छे होइन लुटिरहेको छ एउटा हिँड्दा हिँड्दा गरेको मान्छेलाई होइन, यहाँ त चोरी भइरहेको छ, कसैले बालै देखाएन भने लैदियो, रेड लेभल झिकिदियो, न त एमालेको न काङ्ग्रेसको होला न राजावादीको नि होइन, हिँड्ने मान्छे इन जेनरल हो नि त त्यो।
घुसपेटको कुराहरू। बेरोजगारी पनि देखियो नि त्यहाँ।
बेरोजगारी पनि छ त्यो मान्छे होइन।
अहिलेको बेलामा सोसियल मिडियामा कसैले न कसैले खिचेको हुन्छ, आफ्नो फोटो आउँछ भन्ने थाहा हुँदा हुँदा पनि गएर त पाउरोटी लछ कपडै कपडा च्या यस्तो बेइज्जती गरेर।
सुन त होइन, सुन त होइन नि त, तर होइन उसको त्यो सबकन्सियस माइन्डले रिडै गरिरहेको छैन कि यो मैले चोरेछु के गरेछु भनेर कि मान्छेको व्यवस्था अर्कै छ नि त यार।
म त कस्तो हो कि त्यो सेक्युरिटी गार्डले कस्तो गर्यो नि त बिचरा होइन एकजनाले, म त यहीँ पोखरामा त मै हान्थेँ जस्तो हो कि त्यस्तो चोरहरूलाई यार।
त्यो त चोरी त डाइरेक्ट चोरी नै हो।
त्यस्तो सिरियस कुरा भइरहेछ होइन, त्यस्तो बेलामा अति बेइज्जत लाग्दो कुरा हो कि यार, छ्या अति नै बेइज्जत लाग्दो कुरा, दुःखै लाग्दो जस्तो भयो कि है एकछिन त यार। त्यो भिड के भइरहेछ हाम्रो देशमा छ्या भयो कि अति नै।
त्यो त नि। अब पुलिसले अब उहाँ अश्रु ग्यास हानेको चाहिँ त्यो यो चाहिँ डिप फेक भिडियो होइन भनेर है। अब कसैले कसैलाई के भन्ने कुरा भएन, हामी पनि अब त्यो डिप फेक भिडियो भन्ने कुरा भयो।
कस्तो रे? ए त्यो चाहिँ फेक भिडियो भनेको।
अब पहिलादेखि नै अब आन्दोलनबाट बनेको देश हो यो, त्यही भएर अब आन्दोलन गर्ने अधिकार पनि दिनु पर्यो। अब मान्छेहरूलाई डाइरेक्ट टेबल टकमा लिएर आएर डिस्कस गरे नि हुन्छ जस्तो लाग्छ खास यो कुराहरू चाहिँ।
टेबल टक भए सबभन्दा बेस्ट हो, तर आन्दोलन गर्ने बेलै भएको थियो कि बिचरा कुलमान घिसिङलाई निकालिदिएर यस्तरी है।
मैले चाहिँ होइन, आन्दोलन त यस्तो भयो नि त, अब प्रेसराइज जसै गर्ने भइहाल्यो। अब जस्तै सल्युसन त के हो त नि, डेमोक्रेटिक भनेको त चुनाव हो नि त। ल राजा राख्ने कि नराख्ने भनेर यो होल नेपालभरि एउटा अर्को चुनाव हाल्ने, राजा कि प्रधानमन्त्री, अनि चुनावमा जसले जित्छ ल त्यो चाहिँ फाइनल भनेर इलेक्सन गरिदियो भइहाल्यो नि। त्यसो भए न झैझगडा न दुर्गा प्रसाईले लडाभाती गर्नु नि परेन, कसैले कसैको टाउको फुटाउनु पर्दैन, इलेक्सन गरिदिने अनि राष्ट्रपति कि राजा।
हो के अरे। तर ओलीको त लास्टै दादागिरी भयो कि लास्टमा कुलमान घिसिङलाई त्यस्तो राम्रो काम गरेर प्रफिटमा ल्याएको मान्छेलाई निकालेर फ्याक्ट्रीहरूले त्यत्रो अरबौँ अरबौँ तिर्नेहरूलाई चाहिँ नतिर्नको लागि त अनि त्यस्तो लास्टमा अलिक बेजत तरिकाले निकालिदिएको नि त त्यस्तो राम्रो काम गर्नेलाई। त्यो त अति हो नि यार, कति पैसा खाइरहेको छ त्यसको छानबिन केही छैन होइन। अस्ति भयो नि ट्रकमा भेटेको के भयो त्यो कुरा, कति भेटेको अरे 25 करोड कि कति युरो डलर के के भेटेको थियो नि, हरायो त्यो कुरा नि है।
त्यो त्यो नि गायब भयो। अब नवराज पौडेल भन्ने मान्छेको पैसा रहेछ खास त्यो एकजना,
यस्तै कुराले ओजेलमा को हो नि त्यो मान्छे चाहिँ फेरि?
त्यो चाहिँ पहिलेदेखि स्मग्लिङ 33 किलो सुन रक्तचन्दन यताउता गर्ने मान्छे रहेछ।
ए है,
त्यो चाहिँ खोइ पोलिटिकल कनेक्सन भएको मान्छे हो अरे, तर त्यो चाहिँ अहिले फरार भइसक्यो अरे।
ऊ चाहिँ अगाडिदेखि नै मान्छे। ए
त्यो त नेपाल त इन्डियाबाट यो जति पनि सुन चोरी भइरहेको छ, उता सुन लाने, उताको सुनलाई अब करेन्सीमा एक्सचेन्ज गर्दै ल्याउने, त्यही त होला नि। अब भइरहेको छ, के के भइरहेछ अब। तपाईँ हामी केही गर्नु पऱ्यो।
अनि तेरो छोरीको बर्थडे होइन हिजो कि आज?
छोराको बर्थडे
ए छोराको बर्थडे
ज्वरो आएर
कसलाई?
छोरालाई
ओहो आछिनी गरी झ्याल खोल्नु पऱ्यो।
ज्वरो आएको। म अस्ति 2 दिन त बिरामी बसेँ हो।
भाइरस यो त लास्टै उस भाइरस छ क्या फेरि। म त त्यो टाउको दुखेको हिसाबले त मलाई त के सैतान पस्यो दिमागमा जस्तो भएको है, खत्तमै भएको नि यार।
देख्छ नि घुम्दा घुम्दा
कहिले जाने त नि दार्जिलिङ? अब जाने नि त नि,
समय समय जान्छ प्लान कस्तो गर्नु।
थाइल्यान्ड घुमेर आइसक्यो लालाजी।
लालाजी अहिले प्रधानमन्त्री त थाइल्यान्डमा हुनुहुन्छ अहिले। अब मैले त्यहाँ यसो घुमाइदिनु पऱ्यो कि नाइट मार्केट, टुरिज्म सेक्टरहरू देखाइदिनु पऱ्यो कि कसरी चलिरहेछ, के के भइरहेछ,
कसलाई घुम्छ होला नि बुढो राति राति उहाँ गएर टक्क। अर्कै अब जहिले नि दाउरा सुरुवाल लगाएको चस्मा ढाका टोपी देखिन्छ नि त, त्यहाँ त पुरा ट्र्याक स्याक लगाएर क्याप स्याप लगायो भने अर्कै देख्छ नि बुढोलाई होइन।
डान्स सान्स
प्रधानमन्त्रीले जोक भनेर बस्छ सधैँ, अहिलेसम्म अचम्मै लाएर आउँछ यार। रेल बनाइदिन्छु रे स्टेसन है बेनीसम्मको, बेनीसम्म पुगेपछि के अरे कुस्मामा किन स्टेसन नहोला अरे अझै अर्कोले पानी जहाज रे।
हो चट्ट खै के के भनेको थियो नि।
खोइ सुशील
एज अलवेज
यसलाई नि अब
ढिलो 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 ढिलो। हिजो एकजना भाइ भेट भएको थियो, युकेबाट आएको थियो, पबमा ब्लग हेर्नु रहेछ, धरानको भाइ।
ए त्यो चाहिँ धरानमा इलाम जान पाएन सन्चो नभएर, अलि फास्ट ट्राभल गर्नु पऱ्यो
होइन घुम्यो भने त टाइम लागिहाल्ने भयो नि। हो
होइन कि अझै घुम्नु मन लाग्थ्यो कि अब सन्चो नभएर कि यस्तै टाउको यस्तै समातेर मैले टाउको चलाएको लास्टको 2 दिन त यस्तो आया आया गरेर 5-5 मिनटमा।
38 भनेको त त्यो त लगभग लगभग मुक्तिनाथको अस्ति हो कि सेम मुक्तिनाथै हो। मुक्तिनाथ पनि 38 कहाँ थियो नि, ए 38 हो कि मुक्तिनाथ यार।
एकैचोटि जाँदा त हुन्न त नि होइन, त्यही भयो जस्तो लाग्यो कि।
दार्जिलिङको कति हो र हाइट?
दार्जिलिङको कति थियो यार ठ्याक्क थाहा भएन, हेर्नै पर्छ। तर दार्जिलिङ पनि कस्तो भन्दाखेरि मैले चाहिँ पहिला सरङकोट जस्तो लाग्थ्यो कि, तर कहाँ सरङकोट जस्तो भने अब यो हाम्रो यो प्लेनबाट अब हामी सरङकोट चढ्यो नि, त्यहाँबाट नि अझै चढेको अर्को चढेछ चढेछ कति कति हाइटमा के अचम्मै लाएर आएको कि अब सरङकोट जस्तो ठाउँमा होला। अनि त्यो पुरै पाखा पाखामा त्यो भिरमा घर बनेको देखिन्छ नि त हामीले त, माथिको भागमा त देख्यो, तर त्यस्तो हाइटमा भने सोचेको पनि थिएन। अति दामी। तर धेरै ओभर क्राउडेड भएर अलिक फोहोर चाहिँ हुन थालेको छ, बाहिर फालिदिने त्यस्तो हुन्छ नि ओभर क्राउडेड के, over crowded as in tourist नै टुरिज्मै अति बवाल के त्यहाँ, अति बवाल।
है
गाडी आएको छ आएको छ, ए भगवान् है यहीँ यस्तो मान्छे आएको छ। हाम्रो पोखरा पनि भरि क्यापेबल भएको हो नि त होइन, यस्तो ठाउँमा छैन, त्यही त होइन। राजनीतिले गर्दा धेरै कुराहरू बिग्रिरहेको छ। टुरिज्म क्यापिटल चाहिँ होइन,
सुशील कता हो? आउनु त अनि।
अति गर्छ यसले त यार।
लानु पर्दैन, म र सम्राट मात्रै यसमा।
ओके
ल ल मेरो लानु पर्दैन।
यस्तै ढिलो गरिदिन्छ यार।
चाइना फ्लाइट गइरहेछ नि त नि, गइदियो भने त नि। अनि
कता चाइना? कस्तो कता हान्ने भिजा फेरि
यहीँ नेपालमै त्यो यहीँ हानिदिन्छ अरे, 7-8 हजारमा हानिदिन्छ अरे।
हो?
म मात्रै कहाँ जाने, जाने जाऊँ न तिनजनै, आशिषलाई नि भनौँ।
7-8 हजारमा भिजा हानिदिन्छ, अनि 99,000 कि यस्तै 1 लाखमा 2 वे टिकट, अनि प्लस त्यो ट्राभल ऊ पनि हो कि फेरि प्याकेज पनि हो।
ए हो, आयो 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 मिस्टर चर्ले म्यान। ऐना ओए, ऐना हेर्दा दिस क्या जोडले आफ्टर लङ टाइम।
हेलो, जोडले जोडले
तँलाई बरु डाइरेक्ट हामी उता पाल्पाबाट फर्केपछि बल्ल आज भेट हो है।
के छ खबर?
के छ?
तँलाई दार्जिलिङबाट एउटै चिज ल्याइदिएको ललिपप, त्यो पनि हरायो यार। छुर्पीहरू चाहिँ छ घरमा,
छोड्दै केही छैन।
ललिपप।
तर छुर्पीहरू चाहिँ के भयो भन्दाखेरि साह्रो भइदिने के, यस्तो साह्रो भइदिएछ छुर्पी त यार,
खानदानी माइक्रोवेभ गऱ्यो भने अलिकति सफ्ट।
मेरो
त्यो हड्डी नै जस्तो भयो क्या।
यो सानो फोन गायब भएको त्यो बेलामा, अनि कामको चक्करमा माथि तल गर्दा गर्दा के अरे जोमसोमबाट मैले भयो सुशील एउटा साथीले फोन गरेको थियो होइन, के सोधिरहेको थियो भन्दाखेरि चाहिँ त्यहाँ होटलमा साथीको होटलमा चाहिँ को मान्छेहरू आइरहेको थियो अरे, अनि क्वेसन्स के थियो अरे भन्दाखेरि चाहिँ
माइक्रोवेभ गऱ्यो भने उम्, उम्, उम्।
तिम्रो गर्लफ्रेन्ड छ कि छैन भन्ने कुरो भयो क्या।
मेरो
Serious, are you in serious relationship or not?
A अँ के हो, इन एन ओपन रिलेसनसिप हो कि हो त?
कसले सोधेको हो र?
अब जसले भयो नि अब तँलाई मन पराउने मान्छेले
कसले सोधे कस्तो सिङ्गल पनि सोधेका होस् मान्छेहरू यस र नभन्ने हो क्या।
ए,
डेट जाने होला नि त, डेट गर ल।
ओहो,
अब हुनु पऱ्यो अब त नेक्स्ट
सम्राट ब्लगमा हुँदैछ सुशीलको स्वयम्वर
10 एपिसोड पछि त सुशीलको बिहे भनेर हाल्न पाऊँ न यार, होइन?
होइन, ब्लगबाटै गरिदिउँ न स्वयम्वर के।
ब्याचलर पार्टी चाइनामा, ब्याचलर पार्टी चाइनामा। अनि
सुशील चाइना गयो हुन्छ भनेको सम्राटलाई।
म त किन जाने हो र, तिमीहरूसँग गए पो जाने हो। कस्तो होला।
फोहोर हेर्दै फोहोर
ओहो, म त उता धरानबाट आएको फर्स्ट दिनमै हैरान भएको, घर अगाडि त आमामामा फोहोरै फोहोर, 7:30 भइसकेको छ, फोहोरै उठाएको छैन।
फोहोर त फोहोर धुलो धुवाको कुरा नगर यार।
के भएको यो जस्तो भएको, अति कवाडै बनाएको छ क्या अहिले
वेस्ट म्यानेजमेन्ट चाहिँ अलिकति
नामले मात्रै टुरिज्म क्यापिटल।
छुस्सो न्युजमा देखाएको थियो कि हाम्रो अब
चाइनामा हेरेर आउनुभयो होला नि।
माननीय बिन्दु कुमार थापाज्यू मेयरलाई उठ्ने खै त्यस्तै के लेखे जस्तो लाग्थ्यो कता यार, होइन कसले लेखेको थियो कि नेक्स्ट टाइम मेयरको लागि
ए उहाँले लेख्नुभएको? ए उहाँले हो यार, बुढो अरू कोही भयो हुन्थ्यो यार,
अस्ति चाइनामा गएर
होइन, अर्कोचोटि त 100% अर्को कोही न कोही लिन्छ, कहाँ यही हुन्छ र?
यो त हुँदै हुन्न नि।
अब त ऊ आफै हुन्न नि त, उसले पनि जाने आइडिया थाहा छ उसलाई।
आइडिया म हुँदै हुन्न नि थाहा छ होइन। अहिले कमाएकोहरू सब खर्च गर्न नि भएन फेरि होइन नेक्स्ट भोटमा।
निर्जङ उठ्ने भनेको होइन,
कहाँ उठ्ने आफू त अब त
के निर्जङलाई उठाइदिने हो अब निर्जङबाट मेयरजङ
मेयरजङ के,
अब आफू त अब वनतिर अब
मेयरजङ मेयरजङ भनेर
मेयरजङलाई जङ्गिनु पर्यो ल।
मेयरजङ।
त्यहाँमा तेरोमा कमेन्ट हानेर अनि मान्छेहरूले के अरे आन्दोलनमा सोधेको, अनि आन्दोलनमा चाहिँ राजालाई बालेनले चाहिँ त्यो पैसा के काटिदिएको बारेमा चाहिँ के भन्छ के भनेर भनेर त
यस्तो क्या अब अहिले त कुरै बुझ्न गाह्रो छ क्या, अब सब राजनीति चलिरहेको छ होइन, अनुहार देखिन्न क्या त्यही भएर बालिरहेको छ कस्तो रहेछ।
किन ए त्यो किन कति बेला यसले यो
झन् सुशीला छ नि, अन्धकार छाइरहेछ।
अलि पावर बढाएको त
अब त्यस्तै हो, अब सोधिरहेको छ नि अब धेरैले के राइट हो के रङ हो के चाल चलिरहेको छ, सब राजनीति भइरहेको छ होइन।
है सोधेर नि ए बिरलले बाटो काट्यो
गुड, उसको अब उसलाई अब त जानु पऱ्यो, काट्ने छ त है, मान्छेहरू फेरि ब्याड लक भयो भनिदिने।
रवि लामिछानेले त्यही भनिरहेको थिएन होइन
के भनेको रवि लामिछानेले चाहिँ?
होइन, काट्यो मात्रै
जमानामा यो नि त। आज मैले थाहा पाएँ बिरलले बाटो के किन काट्दो रहेछ यताउता भनेर, किन तैँले भने सेम त्यही भनिरहेको थियो, किन उसलाई यताबाट उता जानुपर्ने काम थियो, त्यही भएर मैले
ए अँ त्यही त नि, अनि मान्छेहरूले बिचरा यो त्यो भनेर राखिदिएको हो नि त सबै मान्छेले। सुशीलको धारणा सुनाउँ त अस्तिको आन्दोलनको बारेमा, तैँले जान्थिस् त्यो भाटभटेनी अगाडि भएको रेड लेभल लिन?
त्यस्तो त जान्दैन, तर भिडमा भएपछि
त्यो त रियल डिभोटिज भएको मान्छेको जाँदै जान्दैन नि, अफकोर्स जान्दैन नि।
त्यो त जाँदै जान्न।
भएपछि तर त्यस्तो अर्कै हुन्छ कि।
त्यो लुट्ने मान्छेलाई चाहिँ यो राजावादीले लुट्यो भन्न नि मिल्दैन, यो चाहिँ अलग मानव अब घुसपेट भन्न
अँ जो सुशील जाँदै जान्दैन त, हामी भएका बरु त्यो गार्डसँग मिलेर एकदम ठडाइदिनु हुन्थ्यो क्या मजाले है।
होइन ठटाएको।
त्यो ठटाएको भिडियो चाहिँ देखेको थिएँ होइन, तर मब भएपछि हुन्छ नि, त्यो
अँ अँ
यो त बेस
मब अर्कै हुन्छ कि मान्छेको दिमागै अर्को हुन्छ कि।
क्रेजी हुन्छ नि त्यहाँ त होइन, मान्छेलाई हानेर आउँछ उ गरेर
ए फ्रीमा भनेर अब कति गरिबी छ देशमा होइन।
अनि मान्छेको यो त राष्ट्रको स्थिति जस्तो यो त युएसमा भइरहेछ, के को नेपाललाई भन्नु भएन सुशील, अनि युएसमै त्यो त एलभी स्यालभीको लुटिदिइरहेको छ, त्यहाँ त स्याउ लिएर गइरहेछ बिचरा, त्यो स्याउ लिएर गइरहेछ, कपडा लगिरहेछ।
अँ हो खोल्टीमा हालेर छ
युएसमा त डेन्जरै हुन्छ यार।
युएसमा झन् डेन्जर भएछ ऊ, म त यहाँ त एक महिना बसी आएँ यार, यो भनेर ए झिलमिली झिल्का उही जग्गा आग लागि भएर उहाँ माथि
हो है। खै यता देखाइदिनु झिलिमिली, खोइ त्यो जलाएको होला नि।
त्यो वेदर
है।
है।
क्या छिटो बढ टाइम जान्छ।
प्याक रहेछ यार। ल अहिले हामी लेक साइडको एउटा रेस्टुरेन्टमा जाँदैछौँ। बुढी र मेरो साथी जयन्ती, डक्टर जयन्ती उतै छ, उतै गएर हामी उनीहरूसँग जोइन गर्छौँ। तर एकदम प्याक रहेछ रेस्टुरेन्ट।
मेरो केही सामान त छोडेन पहिला। मेरो के
तेरो छुट्टै छैन मेरो उता दिएन बरु क्याप र उयो के छ त नि हालखबर तेरो? गर्लफ्रेन्ड सर्लफ्रेन्ड बन्यो कि के भयो? धेरैले अनुसन्धान गरिरहेको छ।
गर्लफ्रेन्ड भन्दा पनि धेरैले फ्यामिलीबाट अफर आइरहेको
ओ
गर भनेर।
गर्नु त अनि राम्रो हेर बोल गर,
गर।
म खिच्न आउँछु भ्लग। ए वाइल्ड हो है, हत त्यो त खत्रै आगो लाग्यो यार। यो त फायर होइन, वाइल्ड फायर हो भन्नुपर्छ अब। अनि उता धरानमा त हर्क सम्पाङले उस गरेको के मेयर साहबले त पुरा ड्रोनले को कोले जलाइराखेको जस्तो कामहरू हेरेको के है।
ए दामी।
एक्लै जाने जङ्गलमा हरि के के गर्दै बस्ने के मेयर साहब त। सुशील, अब डेट जा होइन, फ्यामिलीबाट अफर आएको छ अरे कि निर्जङ यसलाई के अब को को अब माग रिस्ता होला नि। अनि ब्लाइन्ड डेट भनेर म एपिसोड गर्छु नि त, 10 जना भेट्न 10 एपिसोड हानौँ न।
Real life.
Real life blind date त नि देवेन्द्र भइदियो कि। अनि ल दामी दार्जिलिङ सिक्किम पार्ट दामी, नेपालै सब नेपाली बोल्ने नि।
अनि कस्तो लाग्यो त इन्डिया तँलाई? नेपालै हो नि त।
उता जयन्ती छ, उसलाई अलिकति अप्ठ्यारो हुनसक्छ, त्यही भएर अहिले पछि कम्फर्टेबल भयो भने चाहिँ क्यामेरा म अन गर्छु फेरि। साउजी, सुशील, यता बुढी चाहिँ अब दिनभरि मेकअप सेकअप कता कता गरेर आएको, चिल्लो चिल्लो भएर आएछ। अनि यता चाहिँ डक्टर साहब हेलो भन्दा नि ल कपाल देखाएर म हेलो भन्न चाहन्छु।
हेलो,
कस्तो भएको छ मेरो प्रोग्रेस?
एकदम राम्रो, एकदम राम्रो।
हो फेरि एकचोटि भ्लग गर्नुपर्छ प्रोग्रेसको बारेमा।
धान रोप्नेलाई के भन्छ?
के अरे
धान रोप्नेलाई के भन्छ अरे?
खेती।
खेती
खेतालो खेतालो हो कि के हो?
लास्टै अति नै भयो अब।
के खेतालो
कपाल भएको छैन।
खेताली हो कि?
म नि किन सोधेछ भने
म पनि सोध्छु, दिमाग त कहाँ पुग्छ कि खेतालो बनाइदिएछ।
ल खेतालो, मेरो खेतालो यहाँ आउनुहुन्छ। अब फेरि 8-10 वर्षपछि फेरि चाहिन्छ खेतालो तेरो लागि पनि।
कसको लागि?
तेरो नि बिहा हुनसक्छ नि त अब।
कहिले हो कि बिहा
तेरो बिहाबाट कम झरेन।
रिस्ता आइरहेछ अरे, रिस्ता आइरहेछ अरे।
हुनसक्छ हुनसक्छ, कहिले हो हुनसक्छ हुनसक्छ, को हो भन्नु आज यो खुलाउनु पर्यो ल भन। जनता जान्न चाहन्छ,
जनता जान्न चाहन्छ
जान्न चाहन्छ यहाँ।
जनता जान्न चाहन्छ, जयन्ती जान्न चाहन्छ, छिटो भन।
होइन, जयन्ती जान्न चाहन्छ। ठिक हो त रहेछ, जयन्ती जान्न चाहन्छ।
होइन, जनताले जान्न चाहन्छ कि यो होइन, अति नै भइसक्यो कि, अति नै भइसक्यो।
जनता र जयन्ती।
को हो कि
को हो?
के सुनकै बनेको छ क्या भन्दैन
खै को छ अब त्यस्तो भाग्यमानी?
हिरा होला के त हिरा?
छैन।
को हो त नि?
को हो?
तेरो नि
मलाई पनि थाहा छैन कि।
तेरो नि खेतालो होला फेरि।
हमको भी पता नहीं।
अर्डर गरिदिएँ मैले कि?
हामी त गरेर
तेरियाकी राइस भन्नु आज।
ए ओके ल, साउजीले त बियर होला कि है, ड्राइभ गर्नु पर्दैन।
खाने होला नि, हिजो पनि खाएको।
हिजो नि खाएको, आज नि खानु पऱ्यो होइन बहिनी? अनि हिजो नि खाएपछि त के त खाँदै नखाने मान्छे भयो अब।
के खाएको हिजो? रक्सी?
हिजो पनि बेलुका खाएको। हिजो बेलुका एकछिन आएको पबमा बस्यो 12 बजीसम्म।
सुशीलको अस्ति त भ्लगमा हेर्दा त अलिकति ड्रेसअप चेन्ज भयो जस्तो लाग्थ्यो, फेरि त्यस्तै रहेछ त फेरि।
भ्लग बन्द भयो एक महिना।
यो चाहिँ यो नि खेतालो भएछ है।
ल के भयो सम्राट भन्दै अर्डर
भ्लगबाट ब्रेक पाएको त दाइ।
त भन्न ड्रिङ्क के को भन्ने भन्न पहिला,
म कन्स्ट्रक्सन भइरहेको थियो कि त्यही भएर।
के खाने सुशील?
के को
कन्स्ट्रक्सन।
के खाने हो गाइस?
त ड्रिङ्क के भन्न?
कहिले खाने हो? बियर खाने त
म बियर खाने त ड्राइभ गर्दैन त त्यसो। ऊ उसले नि खाइसक्यो।
रिनाले ड्राइभ गरिदिन्छ,
भयो लाखाम भयो।
रक्सी त नखाने, म स्मुदी नै खान्छु।
स्मुदीहरू त्यस्तो खान्न त।
सुशीललाई गर्दैन ड्राइभ।
बाई the way सुशीलको नि अब बिहाकै अब एकदम हट टपिक छ हाम्रो फ्रेन्ड सर्कलमा र इभन युट्युब फ्यामिलीमा पनि, अब कहिले होला बिहा भनेर।
त्यसो भए बिहामा चाहिँ कपाल काटिदिनुपर्छ।
बाई the way अहिले इन्ट्रोड्युस गर्नुपर्दा चाहिँ अब निर्जङ र म कलेजदेखिको साथी, सुशील म अनि जयन्ती चाहिँ हामी फेरि बच्चाबाट साथी।
त्यो आयो
त्यो चाहिँ पहिल्यै पनि एकचोटि हामी उसकै क्लिनिकमा जाँदा मेन्सन गरेको थियो। चड्डी दोस्त होइन, खेताला
चड्डीपट्टि खेतालै बनाइदियो तिमीहरूले। मैले त लिएँ है, ल
खेताला त यो के हो यो?
भित्ते।
हुन्छ
फर्स्टमै लिएँ क्या मैले त लिएँ।
भित्ते माछा खाउँ खाउँ।
ल सुरु सुरुमा पनि भोक लाग्छ।
सुशील एट्याक
अस्ति मैले उता मगाएको पुरा त्यो उसमा कि बेसनमा हालेर फ्राई गरेको।
ल, welcome to
यो दाइ
Pokhara.
Welcome to Pame.
हामीलाई हो। यो जयन्तीको क्लिनिकले राम्रो गरेछ है, राम्रो भइरहेछ, खतरा भइरहेछ अझै कहाँ राखौँ पैसा भनेर।
राम्रै छ।
जस जयन्तीको नि क्लिनिक राम्रो भएछ। अनि
जयन्तीको पार्टी
हो, सम्राटको भ्लगले गर्दा धेरैले थाहा पाएको छ।
फेरि भन्नुहोस् त अलिक चर्को स्वरले।
सम्राटको भ्लगले गर्दा धेरैले थाहा पाएको छ अनि आउनु नै भएको छ। धन्यवाद सम्राट साथीलाई।
ल अब 1-2 हप्तापछि फेरि म काठमाडौँबाट फर्केर आएपछि मिटिङ गरौँला कमिसनको कुराहरू। अनि बाई the way राम्रो भयो रहेछ सुशील उस पनि हामी त तिले दाईको झिर जान्छ नि तल, त्यहाँ नि एकदम राम्रो एक्सपान्ड गर्नुभएको छ त्यहाँ।
ए अँ
तिले दाईको
अनि उस पनि राम्रो भएछ, आयुष चटपट पनि बवाल ठुलो बनाएको,
आयुष चटपट त पहिलाबाटै राम्रो थियो नि।
त्यो त अँ त्यसलाई त
अहिले त झन् ठुलो बनाएको छ कि,
मिठाई त्यो भन्दा नि ठुलो आयुषै छैन।
ठुलो बनाएको छ अहिले त।
अस्ति गएको म
होइन ऊ चाहिँ बेलामा बिहा भयो सुशील,
बिहा भयो त नि, अस्ति गएको आयुष छैन कि।
आयुष भाइको बिहा भइसक्यो यार।
हो
अँ अब त जोशीलाई जस्तो चाहिँ अब हो भने त
सुशील भएन यार। अब मेरो छोराको बिहा हुनु लागिसक्यो, तिमी कहिले बिहा
साउजी किन हुँदैन अहिले सेन्टी मोडमा, होटेल फिनिसिङ उस बेला भएर अब अनलाइनमा
छैन कुरा सुनिराखेर
दाइ बोल्नु भएन भने खल्लो लाग्छ।
दह्रो हेरे हेरे सकेन।
गर्लफ्रेन्ड भइसक्यो छोराको।
त्यसपछि बल्ल कुरा गरौँ क्या।
यस्तो बदमास भएको छ। अब बिहा गरेन भने मेरो छोराको बिहामा आउनु पर्छ।
हो बिहानै बिहाको मात्रै कुरा भइरहेछ।
म्यारिज खेलौँ न त भनौँ, म्यारिज खेलौँ भनेको यो तास
म्यारिज खेल्ने तैँ खेल्दै बस्छ म्यारिज अब आउँदो तिहारमा। ल अब कति क्यामेरा तेर्साएर बस्ने, एकछिन अफ the camera हामी क्वालिटी टाइम स्पेन्ड गर्न चाहन्छौँ।
बिहा गर्ने बेला हो म्यारेज अहिले भएन गम गम पार्नु।
यस्तो comedy
Off the camera.
धेरै ओइली खान मन लाग्ला नि त।
अफ the camera राखेको त सुशीलले त ठुलो चम्चा यस्तो झिकेर, अनि जयन्तीले यस्तो रे एउटा एउटा खाइन अनि पो मजा हुन्छ।
ए हेर्नु यहाँ यत्रो खाल्टो भयो।
यहाँ राखेको चाहिँ प्याकिङ गरेर छोपेर
यो त मैले सधैँ भनिरहेको छु सुशीललाई, माडा एक प्याकेट झिरी एकैछिनमा स्वाटसुटै भइदियो नि कि।
साइड
गायब।
पहिला पहिला हामीले के त्यो स्कुल टाइममा के चाउचाउ खाँदा नि के ठ्याक्कै फोड्दा थोरै थोरै खाँदा क्या मिठो हुन्थ्यो नि है। यत्तिकै खाएन खानुभन्दा के त्यो सरले
अँ त्यही त नि,
कहाँ चौचौ फोड्ने बित्तिकै नम्बर 1 2 3 4 5 6
चढाउँदाखेरि के
अँ तपसीमा तपसीमा भन्ने हुन्थ्यो कि हामी।
भनेर नम्बर भन्न सुरु हुन्थ्यो क्या फोड्ने
कसको पालो?
अझ मेन त त्यो पढाइरहेको बेलामा
बित्तिकै।
के हो यो चाहिँ पोर्कको?
खाँदा के
तेरियाकी।
ए चिकन
तेरियाकी।
खासमा आजभोलि त्यस्तो मिठो हुन्न कि।
मैले त्यो लिएर आउँथेँ नि,
खाऊँ न त, चिकन त एउटा झिकेर खाँदै गरे भइहाल्यो नि, फेरि मगाउँला नि
अनि सबै खाने बेला
म त
मेरो भने।
नि
पपकर्न लिएर आउँथेँ कि डेन्जर।
के मगाउनु?
तैँले?
तैँले खा तेरो
सुशीलले के गर्दा,
अह तल त अहिलेसम्म
अगाडिसम्म पुग्थेन,
सुशीलले यस्तो गर्दै के पहिला होइन यस्तो गऱ्यो लाइक अब स्कुलबाट छुट्टी भयो नि गयो अनि त्यो मैले पुरै ठेला ठेला राख्थ्यो नि त यहाँ यसरी त्यो चाट चटपटको पुरा हिरो के ऊ होइन।
मेरो अगाडि आएन।
अनि सबले खायो भने खायो भने कति भयो भन्दा 500 जस्ट 500।
यसले जस्ट 500 भन्थ्यो त्यो बेलामा। ए
त्यही त हिरो थियो नि त्यो त, जस्ट 500 भन्ने क्या, यस्तो हाँसो उठ्थ्यो कि।
लौरेभन्दा अगाडि हो अरे।
इङ्ग्लिसमा भन्दो रहेछ यसले त अझ जस्ट 500।
त्यति बेला सब पैसा हुन्थ्यो यसले तिर्थ्यो भाइ।
त्यो बेलामा
त्यति बेला कसलाई देखाउनलाई तिर्ने हो, पटाउनलाई
आशिषले त्यहीँबाट चोरे जस्तो छ है। आशिष नि छेउमा थियो होला कि पानीपुरी खाँदै होइन।
हो
यसलाई चाहिँ म अब ऱ्याप ब्याटलमा एक दिन गएर मात्र 5 जस्ट 500 भन्दै थिएँ। मैले त फेरि सधैँ तिर्नु पर्थ्यो त, तर म जाँदा त लास्टै सधैँ सुशील
होइन। त्यो भनेको स्कुल टाइम होइन, स्कुल टाइमको के 8-9मा
सस त्यो बेलामा बर्थडेमा हो कि केमा खुला थियो कि सबलाई कि बर्थडे हो कि के थियो कि
बर्थडे ट्रिट ठेलामा दिएको यसले।
त्योमा नि म परेन।
हजुर बाटै परेन तेरो अलिकति
अँ यति म त सगरमाथा नि सँगै पढेको जयन्ती र उस चाहिँ खासै डक्टर हुनुपर्ने मान्छे सुशील यो भइगयो फेरि।
यति सानो यही म होइन, यो एकदम ट्यालेन्टेड हो नि खासमा हुन
अँ डेन्जर ट्यालेन्ट, अहिले पनि ट्यालेन्ट छ जे होस्।
त्यो सबै अब यो
अनि जुन कुरामा ट्यालेन्ट हुनु पनि त्यसमा चाहिँ भएन।
ओभर भएपछि गोबर भयो क्या,
कहाँ के बिग्रियो थाहा भएन होइन सुशील।
ओभर ट्यालेन्ट भएपछि यस्तै हुन्छ त्यो।
ए खाइदिउँ न, यो हातले खाइदिउँ यसरी टिपेर टक्क मिठो होला
खानामा मिठो छ, मलाई चाहिँ खाना खान्छु सानो सानो बल।
आमा परिवर्तन
परिवर्तन
जुस सबैजना चेस। सुशीलको प्री बर्थडे ए के अरे pre wedding party
आज सुशीलको ट्रिट हो, धेरै खानुपर्छ आज।
लास्टमा बिलाएर पनि मात्र।
जस्ट 5000 भन्दा लाग्यो फेरि।
म यहाँ डुङ्गा मगाएर जान्छु है।
ढुङ्गा त्यहाँसम्म मात्रै छ त सकिसकेछ।
Pre wedding treat, pre wedding treat
ताल दिनभर पुरै रहेछ यहाँ नि हो।
है यसको दुईवटा बच्चा भइसक्यो, जयन्तीको भइसक्यो, अब हाम्रो पछि होला।
यो थिएन नि होइन, थिएन कि
दुईवटा बच्चा भइसक्यो मेरो निर्जन साथीको।
दुइटा भइसक्यो है तपाईँको।
अँ तपाईँको नभन्न,
बाबा
हेलो
दुइटा भएर तपाईँ भने होला नि।
सिनियर भयो नि त, सिनियर।
तेरो भने हुन्छ कि यसलाई, यो नि साथी त हो नि।
मलाई याद छ कि निर्जनलाई कहिले भेटेको भनेर है, फेवा सिटी हस्पिटलमा के इमर्जेन्सी डिपार्टमेन्टमा त तपाईँको बाजे को बिरामी भएर आउनुभएको थियो नि होइन।
ए
अनि किरण दाई त्यही हुनुहुन्थ्यो नि त, किरण दाई विजय सरलाई देखाउन।
भनेर हुन्छ कि अहिले सुतिसक्यो, दिनभरि बिजी हुन्छ।
अनि पुरा निर्जनले पुरा म त्यहाँ मेडिकल अफिसर होइन, पुरा चेज लाएर भित्र यस्तो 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 गरेर आउनु भयो होइन। अनि त्यस के थियो होइन, अनि त्यहाँ कुरा भयो।
म मेरो फोन नम्बर चाहिँ पठाइदिन्छु
अनि त्यसपछि मलाई हाम्रो के के प्रोग्राम छ या पार्टी छ, आउनु भयो हुन्छ तपाईँहरू यस्तो यस्तो भनेर गफ दिइराख्नु भएको थियो।
बिहान चाहिँ पठाइदिन्छु सक्यो।
कसले उहाँले त्यस्तो भन्नुभएको? उहाँ त सधैँ त्यस्तै गर्नुहुन्छ।
निर्जङ दाइले
किरण दाईहरू त मणिपालमा हामी सँगै काम गरेँ नि त, किरण दाईको भाइ भनेर। अनि त्यति बेलामा चाहिँ मैले चिनेको थिएँ।
सुशील र म हैरान भयो कि त नि पाल्पातिर गर्दा त बाटो डिरेक्सन सोध्नु पर्ने होइन, अनि यो अगाडि सोध्न भन्ने होइन, अनि यो त बाहिर फर्केर हामीलाई त दाइ यो जाने बाटो कता हो भनेर सोध्छ नि त। यो त के हेलो दाइ नमस्ते, आराम हुनुहुन्छ?
पाल्पामा होइन।
हतार भइरहेको छ यो र म चाहिँ छिटो सोध्न कहाँ त। यो चाहिँ बोल्ने बानी छ नि त, जोसँग पनि वेलकमिङ छ
डाइरेक्टली नमस्कार।
जता पनि। अनि हेभी लम्बाएर कुरा गर्दैन है। ए भर्खर भेटेको मान्छेहरूसँग जस फ्रेन्डली छ।
होइन साथी, अब उमेर भइसक्यो, अब गर्नुपर्छ। धेरै बुढेसकालमा गऱ्यो नि यहाँ कति गाह्रो छ यहाँ बच्चा सम्हाल्नु है।
त्यो त चाउरी परेको लडाकि जस्तो आइरहेछ।
हामीलाई त थाहा छैन,
के भन्ने के
होइन कस्तो रहेछ
तिम्रो दुईजनालाई थाहा छ होला कति गाह्रो छ भनेर।
केमा
बच्चा सम्हाल्न गाह्रो हुँदैन त, बुढेसकालमा बच्चाको पछाडि दौडिनु कम गाह्रो हुन्छ।
बच्चा
आमालाई चाहिँ गाह्रो हुन्छ, बाउलाई चाहिँ ठिकै हो होइन।
होइन, तर त्यो म चाहिँ त्यो गाह्रो भन्ने शब्द युज गर्नु नस लाग्छ
के छ विचार यसमा, कति गाह्रो छ?
अब यस्तो हो क्या, normally अब त
मलाई चाहिँ। What I think चाहिँ
हो, म दाइसँग अग्री गर्छु।
55 पुग्दाखेरि
ओहो खतरा बोल्दै त साउजीले त। डाक्टर साहब, डाक्टर साहब उहाँले के भनेको सुन्नुभयो?
तेरो के के भनेको मैले सुनिनँ।
बच्चा हेर्न गाह्रो छ भन्ने भनेर गाह्रो भन्ने शब्द चाहिँ युज गर्नुहुन्न जस्तो लाग्छ मलाई रे।
शब्द युज गर्नु
गाह्रो भन्दा पनि अब तर गाह्रै छ कि
च्यालेन्जिङ भनौँ न, गाह्रो होइन कि च्यालेन्ज।
इक्वल रेस्पोन्सिबिलिटी है जयन्ती।
हो नि।
है, इक्वल रेस्पोन्सिबिलिटी हो, अफकोर्स गर्ने हो, तर
कम छ। तपाईँको छोरी हो कि छोरा हो कि छोरी? छोरा यति बदमास हुन्छ, यति
दुइटै
हुन्छ हुन्छ।
बदमास भगवान्।
बदमास
मेरो त हाम्फाले त हात पनि भाँच्यो, खुट्टा नि भाँच्यो होइन, अब त्योभन्दा बदमास
तैँतिर गएको होइन?
म त मैले मेरो बुढालाई भन्छु कि मेरो गोदा गयो त बाबु एकदमै बदमास हुन्छ भनेर।
आएन पठाइदिएको
बदमास छ बाबु? हुन त बच्चामा त बदमास भइहाल्छ नि।
बच्चामा त सबै त्यस्तै हो।
अफकोर्स भइहाल्छ नि, चिच्याउँछ कराउँछ
झन्
अँ त्यो त त्यो
के भनेको
केटाहरू धेरै बदमास हुने रहेछ कि केटीभन्दा।
हुन्छ। झन् पहिलो छोरा जस्तो भयो छोरी छोरी जस्तै हुन्छ।
बुझिनँ।
अहिले छोरी दाइको चिच्याउँछ होइन, ऊ पनि नचिच्याएर हुन्छ।
है के अरे नाम मैले जहिले बिर्सिन्छु यार।
मैले केही छोरीको नियति मैले त्यो केही पनि भन्दैन कि बच्चाहरूलाई दिएर अब अहिले चिच्याउँछ कहाँ, अब हामी बाटो घरमा ऊ गरेको कराउँछ
ए नियति।
मलाई त्यो
त नि, कराउँदैन नि त, त्यस्तो त हुन्छ के भन्नु।
यस्तो हो नि त, लाइक अब चोटपटक लाग्छ भने पनि टेन्सन हुन्छ नि त एउटा त।
त्यो त if it is meant to be त्यो जसै हुन्छ त्यो।
त्यो त कन्सियस भएको क्या,
आमा र बाबाको मात्रै डिफ्रेन्स हुने रहेछ। बाबाहरू चाहिँ फ्री स्टाइल, आमाहरू चाहिँ अब अलिकति हो क्या, अब कन्सियस
तर अहिलेभन्दा कम बिजी होला जस्तो लाग्छ पहिला, होइन र?
म त
क्या, अब लड्छ कि के हुन्छ
प्रोटेक्टिभ हुन्छ,
त्यो वाला
कि, प्रोटेक्टिभ नेचरको हुन्छ नि त
ओभर मदर चाहिँ अलि बेसी हुन्छ झन्, त्यो झन् झ्याउ हुन्छ कि त्यो चिकन प्यारेन्टिङ हुन्छ।
ओभर प्रोटेक्टिभ हुन्छ।
को चाहिँ ओभर प्रोटेक्टिभ?
मम्मीहरू।
कसैको मदर हुन्छ कसैको हुन्छ, आमाहरू धेरै हुन्छ, नचल चोट लाग्छ चोट लाग्छ भनेको भने गर्छ।
आमा के लेखाएको छ त?
तेरोमा चाहिँ को हो?
अफकोर्स बुढी छ नि ओभर प्रोटेक्टिभ भनेको अनि उसलाई अनि रिस उठ्छ नि त चलेपछि झन् झन् अनि इरिटेट हुन्छ।
अँ
अनि अरूलाई कराउनु भनेकै ऊ जुन चाहिँ कति गाह्रो भयो भने त्यस्तो हुन्छ नि त।
अँ अँ लास्टमा रिस तमा खनिदिन्छ होला सब होइन?
मैले त अनि छोडिदियो, मैले
किन गाह्रो होइन भनेर भनेको त आफूले हेर्न नपर्ने रहेछ।
होइन हेर्नु मैले हेर्छु,
तपाईँ त्यस्तो नगर्नुहोस् त।
कुरा त्यहाँ आयो नि फेरि।
हेर्नु त मैले नि हेर्छु, अफकोर्स हेर्छु नि। म त अहिले त झन् 1.5-2 महिना भयो स्कुल लाने ल्याउने खाना खुवाउने सब गरिरहेको छु, नुहाइदिने।
हाँस्नु भयो।
सानो खायो सानो।
अब हेर्छु त्यो त अहिले बिहा गऱ्यो भने ठ्याक्कै एसएलसी दिनेसम्म तिमी 55 हुँदाखेरि बच्चाले ठ्याक्कै एसएलसी दिन्छ।
55मा म्याराथन रन गर्ने भने
अब अझै 5 महिना, अझै 5 वर्ष ढिलो गरिस् भने एसएलसी दिने बेलामा 60 वर्षको बुढो हुन्छ, बुझ्यो? के खाने हो र?
म छुट्टै खालको हो क्या, म त्यस्तो हुन्न।
के त बुढै हुन्नस् क्या,
म छुट्टै।
छुट्टै खालको। आज के के हुने,
म यो संसारको होइन।
रेस्पोन्सिबिलिटी चाहिँ बेसी हुन्छ, टाइम चाहिँ बढी कन्ज्युम हुन्छ, त्यो चाहिँ फ्याक्ट हो। अनि त्यसलाई चाहिँ अब ग्रेसफुल्ली नै लिनु पऱ्यो, एकदमै आनन्दले।
यस लाइफ चेन्ज चाहिँ हुन्छ बच्चा भएपछि।
अब यही this is what गर्ने नै यही हो।
पोजिटिभ वेमा आइरह है।
अब यो भएन भनेर के भनेर अब खाना खाँदा 1 घन्टा लाउँछ, उस्तै भएर खाना खाँदा खाँदा यहाँ मुख खाना हालेर उहाँ दौडिदिन्छ, गायब भयो कहाँ गयो।
है
तर यस्तो हुन्छ, जति जे भए पनि लाइफमा जति स्ट्रेस भयो नि होइन, अब घर गयो नि होइन, अनि बाबुको
पहिला म जान्छु कि
सबैले त्यही भन्छ कि
अनुहार हेरेपछि चाहिँ ल लाइफमा मेरो यही हो जस्तो लाग्छ क्या। त्यो हुन्छ, त्यो त
त्यस्तो हुन्छ है?
भइहाल्छ नि त्यो त।
एकदमै त्यो अब कामको स्ट्रेस हुन्छ, कति स्ट्रेस हुन्छ होइन, अब इरिटेसन भइरहेको हुन्छ नि त अब दिनभरि
हो।
मलाई पनि त्यही सुन्छु।
डिल गर्दाखेरि। अनि ठक्क घर गयो अनि बाबु हाँसेपछि त्यो हुन्छ नि, त्यो सबै जान्छ क्या, त्यो चाहिँ हुन्छ कि लाइफमा।
एउटा म्यारिड लाइफको ट्विस्ट पनि हो क्या त्यो किड्स भनेको चाहिँ। न त एउटा म्यारिड लाइफमा बुढा र बुढी बुढा कति
अनि त्यो मैले तिमीबाट होइन, धेरैबाट त्यही सुनेको छु कि त
हो कि लिटरली मलाई
कुरा हुन्छ नि, गरिन्छ नि।
फेरि भन् त।
अनि जस्तै मैले मणिपाल भयो नि
साथीहरू होला।
बच्चा भयो भने एटलिस्ट अलिकति
त, अनि मणिपाल भयो अनि हाउसिङ यता भयो नि त, अनि अब मणिपालबाट उता जाँदाखेरि ओहो
Have a break, have a KitKat
मोर आउँछ नि त त्यहाँ
यता हेर्दा ओहो मेरो बाबु त्यहाँ छ कि जस्तो
हो।
बिचमा, अनि
कि त्यो हुन्छ नि एउटा आनन्द लाग्ने कि त्यस्तो हुने रहेछ।
एउटा बच्चाले के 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 अनएक्सपेक्टेड कुराहरू गरिदिन्छ होइन, अनि स्ट्रेसबाट आउट हुन्छ जस्तो लाग्छ कि।
भनेपछि ट्रु नै होला। मेरो बुढी
हुन्छ।
अनएक्सपेक्टेड कुरा झ्याप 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 इन्काउन्टर हुन्छ नि त।
एउटा चाहिन्छ कि
स्ट्रेस हुन्छ होइन, तर बच्चा फेरि एट the and उनीहरू पनि
हामीले फुडै अर्डर गरेन यार।
ऊ
खेल्छ,
यही हो, आज
साउजीले गरेको फुड
सबै कुरा मेल्ट हुन्छ अरे क्या।
इतने में इतना ही मिलता है।
अब जस्तै त्यो अर्कै
यसलाई अर्डर गरिदिएको मैले जिममा, यसले गरेछ।
भइसकेको छ।
ए भयो।
रेमन दाई नै आउनुहुँदैछ बाई the way.
यहीँ आउनुहुन्छ अरे? ए हो,
ठ्याक्क आज बिहान जिममा रेमन दाईलाई भेटेको थिएँ, अनि रेमन दाईलाई नि नभेटेको कति भयो, अनि दाईलाई चाहिँ डिनरसँगै गरौँ न दाई भनेको थिएँ।
सम्राटलाई, सुशीललाई, अब साउजीलाई, सबै सेलिब्रिटीहरू, बिनालाई।
सो दाई पनि आउनुहुन्छ, अनि एकैछिन
लोकल लोकल।
म आफू आफैलाई डक्टर जोइन दिँदा
गफसप गर्नु पर्ला, अनि त्यसपछि खानु पर्ला। अघि नै क्यामेरा बन्द गर्छ भनेको यस्तो इन्ट्रेस्टिङ कुरा हुन्छ हाम्रो साथीहरू भेट्दा। केटाहरू मात्रै रमाइलो होइन क्या, हाम्रो केटी साथीहरू पनि एकदम रमाइलो छन्। अझै अरू त भेट्नै बाँकी छ होइन, सबैजना अब घरमा अहिले बच्चालाई खाना खुवाउँदै होला अहिले धेरै जसो होइन, भ्लग हेर्दै।
बाबु आएर
ल हेर यो सुशीलको अझै बिहा नभएछ भन्दै खाजा खाना खुवाउँदै।
कौन है वो अभागी?
अस्ति मलाई भनिरहेको थियो एकजना साथीले युएसबाट, हाम्रो म्युचुअल फ्रेन्डले, नाम त किन लिने, सोधिरहेको थियो सुशीलको बारेमा।
के
ओहो
ए
बेटा, मन में लड्डु फुटा।
दाइ त एकदम पपुलर हो,
के छ त बिचरा नि,
युकेमा नि एकदम पपुलर हुनुहुन्छ।
हो, युके जानु भएन
परिचय पाम भन्दैन त अब तैँले नि।
पाम
अनि त्यो दुर्गेश थापाको गीत त सुन्दिनँ भन्दा नि कस्तो अटोमेटिकै अब जे चाहिँ जेमा आएर होला नि, अब यत्तिकै अस्ति म बाथरुमबाट निस्केको त कात कता हिँडेको भनेर अटोमेटिकली आएको कि, त्यस्तो भइरहेको त्यो छाप बसेको हो क्या साइको।
उसले नि गर्दा आउँछ
चारैतिरबाट भयो त्यो
अँ
टिकटकमा सबै कुरामा गर्दा गर्दा
के भन्छ त्यसलाई, अब त्यो ब्रान्डिङ भन्छ नि,
परिचय पाम भन्ने आउने,
सबै कुराहरू गर्नुपर्ने।
ह्युज ब्रान्डिङ भयो भने प्रडक्टको त्यो नचाहँदा नचाहँदा नि याद
त्यो एउटा कुरा सुनिरहन्छ
अँ त्यस्तो
हुन्छ नि, त्यस्तो हुन्छ त्यही त हो।
त्यो कहिले
भइरहेको
अहिले।
नसुनेको, कहिले त्यो यादै नगर्ने गीतहरू मिठो।
प्रियङ्का चोपडा पो नाच्दो रहेछ है त्यसमा।
को रे
कार्की कार्की कार्की
प्रियङ्का चोपडा रे,
हो हो, चोप्रै हो।
प्रियङ्का कार्की र अनि उस कविता बहिनी हो त, अनि खतरा डान्स हानेछ त। अनि पोखराको हामी जुन अहिले रेस्टुरेन्टमा छौँ, यो रेस्टुरेन्ट नाम चाहिँ समय हो। यहाँको अर्को स्पेसल डिस भनेको स्पाइसी पोर्क, यो एकदम पहिलेबाट फेमस, दुई ठाउँमा फेमस थियो यो, एउटा यहाँ र अर्को फिलगुडमा।
समयको पहिला स्टार्टिङमा
फिलगुडले नि कपी गरेर बनाइसकेको थियो, तर अहिले फिलगुड चाहिँ बन्द छ। त्यही भएर हामी आज समयमा आएको।
त्यो
समयमा त आएनौँ, आधी घन्टा ढिलो थियो, तर समयमै आयो भन्नुपर्ने स्थिति आएछ कि होइन।
समयमा पहिला समयमा सबैभन्दा पहिला
यो ठाउँमा आयो भने समयमा आयो भन्न चाहिँ पाउँदो रहेछ ढिलो आए पनि। ल सुरु गरौँ न साथीहरू, आफ्नो त हातै जान्छ फेरि है।
ल है गाइस,
टक्क यो र बोसो मिसाएर पोर्क चाहिँ दामी हुन्छ यहाँको। अब बुढी जाँदैछ, त्यही भएर मैले पार्टी दिएको खासमा आज।
मैले पासपोर्ट फाडिदियो
यो मेरो
साउजीले पो सो स्याड रे यार, मेरो बुढी गएर म खुसी हुन्छ भने यो स्याड भएको अहिले। अनि सुशील त चाहिँ स्याड छस् कि के छस्?
जान्ला हुन्छ। Very sad.
भन्दै हाँसिरहेको छु होइन।
अब धेरै एपिसोडमा आउनुपर्ने हो मसँग भनेर होला नि हो। घुम्न जाऊँ भनेको कि मैले यसलाई, घुम्न जाऊँ भन्दा नि घुम्न मान्दैन यो यार।
मेरो दाइ, मेरो
ऊ अरूसँग जाने होला नि त, तिमीसँग नजाने होला नि त,
होला होला
सम्राटलाई बोलायो हुन्छ कि उता युकेतिर।
उही छ होला।
होइन दाइ चितवनतिर जानुहुन्छ अरे।
सँगै लगायो हुन्थ्यो त अनि यसलाई
सुशीललाई डिस्टर्ब भएछ।
गइदिन्छु अनि रोला साथीहरू यार।
बिना गयो भने समाज
देखिएन दाइलाई। हेलो हेलो दाइ,
के छ सर अर्को?
लङ टाइम पछि।
हेलो।
हेलो,
सन्चै हुन्छ।
के छ अर्को?
मेरो साथी जयन्ती है।
Hi, I'm Raymond. Nice to meet you.
आमामा ह्यान्डसम भएर दाइ, पहिले थाहा थियो क्या भ्लग खिच्दैछ भनेर दाइ, त्यही भएर।
मलाई तिमी तर मैले त्यही त एक्सपेक्ट त गर्नुपर्ने थियो सम्राटकोमा आएपछि।
ओ नाइस एक्टिङ दाइ। दाइ निस्किसक्नु भयो त अनि फेरि फर्केर भ्लग खिच्छ भनेर टक्क नुहाइदाइ गरेर टक्क चिल्लो सिल्लो भएर आउनुपर्छ दाइ। दामी देखेछ मैले तपाईँको यही सर्ट लगाएको मैले पोस्ट पनि हेर्थेँ, यही हो क्या पहिला राख्नुभयो थियो एकचोटि होइन।
अलिकति पुरा अलि मिलाएर टक्क आएर। Yeah.
दामी देखेछ, cool as always.
Thank you, thank you so much. Thank you so much.
हामी चाहिँ यहाँ आज हट टपिक चाहिँ सुशीलको बिहे।
Oh my God. हो र कहिले?
होइन होइन, कोल्ड टपिक भइसक्यो।
होइन, अब गरिदिनै पऱ्यो भनेर
ए गरिदिनै पऱ्यो भनेर पो हो।
हजुर अफर धेरै आयो रे,
लौ अस्ति भयो नि,
अस्ट्रेलियाबाट
अब डेट जा भनेको मैले चाहिँ नि, मैले चाहिँ ब्लाइन्ड डेट सिजन 10वटा हान्छु, 10वटा डेट जा भनेको कि।
सुशील के छ त प्लान?
अब अझै कुरा गर्न छ त्यसको बारेमा।
कुरा गरेर पुगेको छैन अझै।
होइन हो, अब हेर धेरै कुर्नु चाहिँ भएन होइन,
अझै बच्चै छु, बार्बिक्यू गर्छु
हजुर,
अब तिमी पनि पीडित हुनु पऱ्यो।
तिमी पनि पीडित हुनु पऱ्यो भने
अँ हामी त पीडित भइसक्यौँ होइन।
धेरै फ्री लाइफ बाँचेर हुन्छ नि, यहाँ सबैजना जेलस भइसके होइन केटाहरू।
मैले बुझ्छु त, मलाई जन्जिर लगाइदिनु अरे क्या,
सबैको पीडा।
जन्जी जन्जी
डुबाइदियो मलाई तालमा भनेर
म डुबाइदिनु अरे।
तिमीले सोधा होला नि त, गर्नु बिहा गर्ने मान्छेहरूसँग कस्तो हुन्छ के हुन्छ सोधाइ छैन कसैले?
मैले भइहाल हुन्छ ल गर भनेको कि त
सोध्नै पर्दैन त, देखिरहेछ अरे।
फर्स्ट त तपाईँ हो भन्दैन।
मलाई भने होइन, मभन्दा अगाडि त यहाँ छ नि त कर्णधारहरू।
होइन दाइ, तर अब नेपाली ऊ त अब ओपन फर एभ्री वान हो नि त, विदेश बिहा गर्न जस्तो पनि भयो यसलाई, त्यही भएर दुइटै सबैतिर हेर्न पायो नि त यसले, नेपाली इन्टरनेसनल।
हो, त्यो त हो।
जस अफरहरू चाहिँ धेरै आइरहेको छ। अब अहिले भाउ खोजिरहेको अवस्था हो अहिले चाहिँ।
ए आइरहेको छ। ए वाह नाइस।
भाउ खोजेको अवस्था, भाउ बढेको अवस्था,
कुशललाई हेर्दैन कुशल
बढेछ है एकदमै।
कति बढ्यो? कति पाउनु
आकाश स्काई रकेट।
के छ त नयाँ हालखबर दाइ?
नयाँ हालखबर के हुनु, यस्तै हो चलिरहेछ। हिजो आइपुगेँ पोखरा फेरि ब्याक। हिजो चाहिँ बाइकै लिएर आएँ अनि खुसी लाग्यो। मुगलिनदेखि जस बाटो केही मात्रामा चाहिँ बनाएर रहेछ।
अनि मुगलिन टु काठमाडौँ
मुगलिन र काठमाडौँ चाहिँ ध्वस्तै छ हुन्छ नि। अब त्यो कहिले बन्ने चाहिँ छ नि, म चाहिँ उताबाट छिरेको थिएँ क्या सीतापाइलाबाट।
पोस्ट हेरेको थिएँ हजुरको। हजुर।
त्यो बाटो चाहिँ एकदम राम्रो थियो। अब न्यू फ्रेस रोड, धार्के छिर्ने बित्तिकै त्यो टाढैबाट देखिन्थ्यो क्या, ओ हाइवे आयो, त्यो धुवा के अरे धुलो उडेको देख्यो।
ए धुलोले टाढेबाट त्यो उडेको देखिन्छ है।
क्रेजी म्यान, कहिले बन्ने हो? किनभने अहिले भर्खर एउटा साथी भेटाएको थिएँ क्या, अनि अहिले कुरा गर्दाखेरि 10 वर्ष अगाडि हामी बाइक राइड आएको रहेछौँ क्या। अनि उसले 10 वर्ष अगाडि, 10 वर्ष भइसकेछ है भनेर।
हजुर
बाटो यस्तै थियो क्या 10 वर्ष अगाडि पनि, अनि अहिले पनि यस्तै नै छ।
है, त्यस्तै भइरहेको छ फेरि।
त्यही त। तर जो यताको बाटो चाहिँ सही भइसकेको छ यार, एकदमै राम्रो हुन्छ नि।
हो दामी भएछ।
अब I hope चाँडै कम्प्लिट होला।
अनि क्वेसन राख्दा राख्दा अर्को नै आइहाल्यो फेरि। अनि अस्तिको आन्दोलनको बारेमा अरूतिर नजाऊँ, अब भाटभटेनीको केस चाहिँ।
ए अँ त्यो त अब त्यो मौकामा चौका हान्ने हाम्रो नेपालीहरूको बानी छ, ह्युमन नेचर भनौँ न, नेपालीमा त भनेर म
बानी
हजुर
जेनरलाइज गर्न चाहन्न, होइन, ह्युमन नेचर हो।
हजुर
अब त्यही होला, अब त्यही त होला भन्नु पर्ला अब। तर जे गर्नुभयो राम्रो चाहिँ गर्नु भएन, किनभने अस्ति के अरे हामीले चाहिँ अब के अरे नेताहरूले देश लुट्यो सुट्यो भन्छौँ होइन, लास्टमा आएर त्यो स्याउ सुन्तला लुट्नेहरू त हामीहरू
त्यो त दिए
हो, त्यो त लास्टै भयो।
पनि हो जस्तो लाग्यो। अनि हाम्रो स्वप्निल शर्मा उहाँको स्ट्याटसले पनि एकदमै पपुलारिटी कमाएको छ होइन।
दामी पपुलारिटी हो भने है।
अनि त्यो पनि राम्रो लाग्यो मलाई होइन। त्यो के अरे नेता चाहिँ होइन, अब जनतै चाहिँ फेर्नु पर्ला जस्तो भनेर।
20 वर्षपछि त त्यही जनता हुन्छ नि त होइन, राम्रो पायो भने त बरु।
त्यो अब हामी नै हो नि त, हुन्छ नि सहेर बस्ने, हुन्छ नि अब चुप्लाएर बस्ने, जे भनेपछि ओके भनेर बस्दिने।
अहिले त्यही कुरा भएको थियो, अनावश्यक कुरामा इन्ट्रेस्ट छ। अब अहिले चाहिँ भाइरल भएको त्यो सिक्री हराएको कुरा के, त्यो मान्छे होइन अहिले हाँसोको कुराहरू त्यसमा अब सिरियस इस्यु भइरहेको, त्यस्तै त्यस्तै कुराले गर्दा पनि हो कि जोक्स भइरहेको छ।
अब त्यो होइन, हो नि, हो नि, हो त्यस्तो सिरियस कुराहरू छ त्यहाँ। अब हुन्छ नि, अब हाम्रो अब सुरेश रजक उहाँ बित्नुभयो होइन, त्यो भनेको त it's such a like condition हाम्रो कस्तो रहेछ भनेर चाहिँ देखाउँछ नि त्यसले भने होइन।
हो हजुर हजुर
अब हामी यति अस्ति मेरो वाइफले पनि भन्दै थियो क्या, यस्तो पनि हुन्छ र भनेर। अब भयो त के गर्ने, भइरहेछ।
भइरहेछ।
अब अस्ति भिडियोमा नि आयो नि त, अब हिँड्दा हिँड्दै गरेकोलाई सुट गरेँ त्यही बेलामा होइन।
गेम अफ थ्रोन्स भइरहेछ नेपालमा भन्दा
तर अब आन्दोलन खै अब के हेरौँ, अब कता जान्छ, यतिकै चुप लाएर त बस्दैन होला। अझ अब हाम्रो खास सबैको फ्रस्ट्रेसन निस्क्या हो होइन। अब
हुनुपर्ने पनि थियो तर नराम्रो रूप लिएको मात्रै हो होइन। होपफुली राम्रो होस्।
हो, अब सुन्नुमा आएको त त्यही नै छ कुरा
हस्तक्षेप धेरै भयो भन्ने सुनेको।
20 जनालाई गोली लागेको रहेछ।
घुसपैठ धेरै भयो
त्यो बेलामा। अरू
तर कसैलाई त्यो मिडियाले, मिडिया भनेको त्यो न्युजहरू पनि सिरियस छैन नि त कुनै पनि, खासै केही पनि छैन, हावा छ नि त।
छैन कुनै पनि, सबै बायस छ नि, सबै बायस नै छ नि।
20 जनालाई गोली लागेको रहेछ खास।
है। कति धेरै मैले त्यही देखेँ अब युट्युबहरूमा हेर्दा नि क्वेसन सोधेको तरिकाले नै बुझ्यो कति पार्टीकोबाट आएर रहेछन् भन्ने कुराहरू।
त्यो चाहिँ न्युजहरू पनि त्यो के
हामी अब भेट्दा साथीभाइहरू यसरी रमाइलो कुरा पनि हुन्छ र देशको अब सिरियस कुराहरू पनि चलि नै रहन्छ।
let's not get serious boys, धेरै सिरियस नजाने, लाइफ already too much serious
सबै ठाउँमा त्यही त हो नि त होइन, चिया पसलमा भेट्दा भेट्दा जे पनि साथीभाइहरू यो कुरा त भइरहेको छ, चिन्तित त छौँ तर रमाइलो गर्न पनि छोड्नु भएन।
सबै ठाउँ त्यही नै हो, त्यही नै हो, त्यही त। ठ्याक्क नेक्स्ट डे ऊ पनि थियो नि त, तबेलाको एनिभर्सरी थियो नि त।
तबेलाको थियो है हजुरको। ए बाई the way ल तबेलाको लागि चाहिँ कङ्ग्रेचुलेसन वान सेकेन्ड है, राम्रो भइरहेछ नि त तबेला हो।
अनि हामीलाई चाहिँ अलिकति thank you so much, thanks to you as well. राम्रै भइरहेछ
सो यस वान सेकेन्ड यही भिडियो मार्फत तबेला नेपाल रेमन दाई याना भाउजूलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। You can check them out on the Instagram, Tabela Nepal भनेरै छ के है।
तबेला नेपाल भनेर रहेछ।
ओके ल, अब साउजीको फिल गुड आउँदैछ, उसको चिया चौतारी, उहाँको अनागा, अनि यता त भन्नै पर्दैन, म एकदम ह्याप्पी छु।
कुनै ड्रिङ्क गरेको थिएन
खाने है।
एनिवे सबैलाई सपोर्ट गरिराख्नु होला। अहिले चाहिँ हामी डिनर कन्टिन्यू गर्छौँ। ल जयन्ती बाबाई, उसलाई राम्रोसँग ड्रप गरिदेऊ।
बाई, धेरै खायो।
ल उनीहरू चाहिँ पहिला अब जाँदैछ के अरे घर,
जाउँ जाउँ साथी,
हामी पनि त गुड टाइम त हुनु पऱ्यो नि त। ल राम्रोसँग जाऊ है।
ल, good night.
ल जयन्ती C you, ल बाई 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 बाई, ल बाई बुढी।
बाई बाई दाई, after I come back है, आफूलाई टेक केयर गर्नु।
हुन्छ हुन्छ ल। You too, you too.
ल दाई, के अरे निर्जन दाई, हस् हुन्छ, सेफ फ्लाइट।
हुन्छ राम्रोसँग जाऊ है, अब एकदम
It was very nice meeting you.
मलाई के आइडिया दिनुहुन्छ?
ए डेन्जर भनिदियो त यार।
तपाईँको चाहिँ कता
Bye bye, take care, take care.
ल बाई सुशील दाई। अब हजुरहरूलाई त अब भ्लगमै देखिरहेको हुन्छ।
स्याड नभऊ।
ए म त ह्याप्पी। ल बाई बाई by.
सेम हेर, ल bye bye bye.
Bye guys, bye bye.
बल्ल बस्न पाइयो अरे।
के अरे बल्ल बस्नु पाइयो, म चाहिँ बल्ल आनन्द भयो भन्नु लाग्यो। ल अब टपिक चेन्ज गरौँ न त।
है
तैँले पनि ब्लगमा हालिदिनुहोस्।
के अरे म त सबै ब्लगमा आइहाल्छ नि, के भयो त नि यो त, यो आउँछ ल ल आउँछ त, यो
यो त हाल्दैन, यो त काट्छ, स्योर काट्छ, यो त स्योर काट्छ।
यसलाई त फाइदा भयो कि अब साँचो कुरा बोल्दाखेरि नि ब्लगलाई भनेको भन्न नि भए यस्तो कुरा होइन, बुद्धि छ कि भएन कस्तो मेरो त्यो हुने ल।
सबै कुरा आउँछ। आमा तेरो नि त्यही त हो नि। अनि सुशील
हुन्छ।
अब भन्न त कोसँग हुँदैछ अहिले
फुल एक्साइटेड भएर लेट होइन मलाई उठायो हुन्छ
के हुँदैछ?
कुराकानी
होला भन्ला जस्तो।
के
कुराकानी एकदम कम भइरहेछ अहिले।
फुल एक्साइटेड भएर कि लेट होइन मलाई उठायो हुन्छ होला।
हो? किन व्यस्तताको कारण?
त्यस्तै हो।
चिया चौतारी नि रेनोभेसन भइरहेछ त्यहाँ, के हो रेनोभेसन चाहिँ त्यहाँ?
रेनोभेसन अनि आफ्नो कामहरू। चिया चौतारीमा बाथरुम, ए पानीको ट्याङ्की मेन।
टोयलेट बाथरुम? ए यस केटाहरूलाई धेरै पछि भेटेर रमाइलो भयो। हामी भेट्ने भनेको सुशील, म, निर्जङ दाई पोखरामा दाईसँग अनि आशिष हो के अरे।
त्यहाँ पनि आएको गएको रहेछ यार।
अब जिममा भेट्नुपर्छ कि धेरै केटाहरू। यस्तो रे अब बेलुका बेलुका जिम आउनु पऱ्यो रे।
ए उसले उहाँको फेरि के
अँ
यस्तो गरौँ न, म्युजिक
अरे म पोखरा ल्यान्ड भएको हुनाले म यो उसको लागि आएको, यो प्रोजेक्टको लागि आएको कति 4 महिना भयो होला होइन, त्यो 3 महिना, ल 3 महिनै भनिदिउँ न, 3 महिना भयो होइन। त्यो आउनु बित्तिकै दाइ जानुपर्छ, दाइ जिमसँगै जानुपर्छ भनेर मान्छे
यतिखेर नि भन्थ्यो नि।
एक दुई हप्तासम्म भन्यो होइन, तर अब त्यो म चाहिँ गइरहेँ कि ऊ चाहिँ आउने होइन।
ए
बेलुका बेलुका चाहिँ डान्स जिम बनाऊँ न त्यहाँ।
आइज न त, यसलाई त मैले मेम्बरसिप पनि दिएको, आइज जिम गर भन्दा पनि आउँदैन त, अब के भन्ने हो।
त्यसलाई खै
मैले गरेको थिएँ त एकचोटि होइन, तर घाँटी
जिमै गर्नु पर्यो,
कस्तो गरेको देखाइँदैन, कस्तो गरेको देखाइँदैन।
चड्क्यो
घाँटी चढ्यो।
पुलअप गरेको त यसले जबरजस्ती पुलअप झुन्ड्यो अनि यस्तो गरेको
त्यो लास्टमा हुन्छ नि।
यस्तो गऱ्यो होइन, अनि पछि त्यसको नसा यहाँ के भएछ क्या, अनि त्यसपछि जिम आउनु बन्द। जिम आउँदा नि कहाँ कहाँ चढ्ने नि उहाँ छाना छानामाथि त्यो झुन्डेर अनि यस्तो साइको कि अब जिम गर भने चाहिँ अब आएर बाँदर जसरी कि झुन्डिनेको कुरा गर्ने अझै माथि चढिदिने कि यो त के अनि।
मलाई अचम्म याद छ क्या, हिजो याद छ हाम्रो फर्स्ट टाइम हेर्दाखेरि उता फिलगुडमै होला, के अरे केटाकेटाहरू थियो, हामी बसेर दारू खाइरहेको थियौँ, अनि स्पिकर साइडमा राखेर कहाँ पर गएर त्यहाँ के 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 के
ए फोनमा बोलिरहेको
फोन माइक उसले उसको फोनबाट कनेक्ट हुने रहेछ त्यो ब्लुटुथ
माइकमा
ए
होइन, त्यहाँबाट माइक चल्ने रहेछ। याद छ तिमीलाई? याद छ होला होला।
हो यसले त्यस्तो गर्थ्यो हो, के के गर्छ के के गर्छ।
उता बसेर के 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 बोलेर बस्ने क्या, हामी चाहिँ अब केटाहरू कुरा गरेर आएको छ, यो को बोलिरहेको छ टाइपको हुन्छ नि केटाहरू चाहिँ होइन।
अँ माइकलाई त्यो
अनि मैले दङ्ग पर्ने, मैले
ए हो,
अँ त्यो फोनलाई माइक जसरी use गर्थ्यो कि यसले है, फोनलाई माइक जसरी युज गर्ने अनि साउन्ड आउने के।
म त यस्तो I find that so funny man. I find that so funny. ल यो मान्छे यो केटा चाहिँ साइको रहेछ, मलाई यिनीहरू रमाइलो भयो क्या, रमाइलो भयो।
साइको हो नि हो नि त, अनौठो अनौठो चिज गर्छ नि यसले त।
त्यस्तो बेलामा चाहिँ मैले त्यो I think amplify गर्नको लागि युज गर्थेँ होला त्यो।
अझ कहिले कहिले
अझै खोलामा जाँदा यो कसरी नुहाउँछ तपाईँले देखेको छैन त, कपडा सहित
मैले सुशीलले नुहाएको इमेजिन पनि गर्न चाहन्न।
लामो कपाल होइन त, उता फर्केर केटी जस्तो देखिन्छ, अनि त्यो माथिको त्यो च्याप्ल्याक्कवाला टाइटवाला हुन्छ नि, अनि त्यही बाहिर हो कि, अनि कपडा नि सँगै धुने
होइन त्यस्तो
त्यही गर्छ यसले जहिले।
होइन, त्यो एकदम घाम लागेको बेलामा
अनि जहिले फेरि त्यो, अनि जहिले त्यो स्याचेसहरू लिएर हिँड्छ क्या।
रोटीमा झुन्डेर बस्ने हो क्या कपडा चाहिँ,
सरी सरी सुशील, तर आज तिम्रो
होइन।
यस्तो झुन्डिरहेको अरे ढोरीसँग।
अस्ति एउटा सब्सक्राइबरले लिएर आइदिएछ कि
अनि यस्तो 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 यस्तो
के ल्याइदिएको सब्सक्राइबरले? के
त्यस्तै त्यो हाम्रो खोलामा चाहिने
के
स्याम्पू र नवरत्न,
यसको दाइ जहिले नि होइन स्याम्पूको प्याकेट चाहिँ जहिले लिएर हिँड्छ यसले होइन।
उसले
अँ कपाल यति घोट्छ होइन, ल्याएर फेरि घाममा सुकाउँछ मजाले कपाल, अनि नवरत्न तेल दल्छ फेरि मजाले, केयर चाहिँ एकदम गर्छ।
त्यो एउटा सब्सक्राइबरले लिएर आइदिएछ कि भाइ, एन शेर्पा भन्ने युएसबाट
ए ओके
ए
अस्ति भेट्न आएको थियो, अनि यस्तो धेरै क्या फेरि,
अनि त्यो दिन एक्लै राख्ने थियो त धेरै पछि त
त्यो त हाम्रो नि सेयर गर्नु त, हाम्रो नि कपाल आएको छ त यार।
तर 5वटा दिन्छु ल।
पाँच पाँचवटा दिनु पऱ्यो, दाइलाई पनि चाहियो।
त्यो स्यासे टाइपको यति धेरै के,
नवरत्न ए माने त्यही नवरत्नहरू
नवरत्न र सनसिल्क होला। Thank you N Sherpa, An Sherpa from USA.
कसले रे? N Just N मात्रै, एन।
अनि उसको दिदीको छोराहरूको आएको थियो, रमाइलो डान्स गरेको त्यो फुच्चे हाम्रो चौतारीमा के।
ए
फर्स्ट टाइम त्यसरी डान्स गरेको अरे क्या त्यहाँ चौतारीमा आएर रमाएर हो कि के हो त्यहाँ।
ए खुसी भएको। ए गुड गुड।
क्याटसँग खेल्न पाए, कुकुरसँग खेल्न पाए होइन, छ ठिकै छ।
अनि क्याटको चाहिँ के छ, बाँधेर राखेको छ के छ अहिलेसम्म
अनि टाइम टाइममा छोडिदिन्छु।
अपडेट?
क्याटलाई बाँधेर राख्दैन
ए दाइलाई थाहा छैन यो कुरा? सुशीलले त पालेको क्याट नि।
कोही बाँधेर राख्दैन भने
कुकुरलाई यस्तै के दाइ, अनि
कुकुर हो कि त्यो क्याट होइन, त्यसको नाम
त्यो के लाइक कुकुरे कुकुरे हो।
कुकुर होइन होइन क्याटै दाइ, क्याटलाई बाँधेर राख्छ कसले दाइ?
कुकुर जस्तो पालिरहेको छ कि क्याट हो त्यो।
म छोडिदियो भनेको दाइ, अति माया लाग्ने।
ओए त्यो अति भयो, अति यहाँलाई चाहिँ नभए
That's a cool cat.
हामीले भनेको मेरो बाबा मम्मीले भनेको उसलाई भेटेर नगर त्यस्तो भनेर।
अनि मैले रिसर्च गरिसकेँ, गर्दो रहेछ मान्छेहरूले, बच्चाबाटै पाल्नुपर्छ कि त्यसरी। त्यो ठुलो
ए तँ चाहिँ त्यस्तो नभन त बिचरा। अस्ति एकचोटि मैले लिन्छु भने फुत्किएको दाइ कस्तो भागेको त्यो बिचरा। तर फेरि त्यो यसको टेक्निक के छ भन्दाखेरि त्यो डोरीको पछाडि बोतल झुन्डाइदिएछ कि, त्यो भाग्दा त डोरी त कतै बोतल त अड्किन्छ नि, त्यो अड्केर बसेको अनि त्यो समातेको फेरि।
यो तर यो त टर्चरै भयो नि त यो त यार।
कति यो त भयो, यो त कस्तो मलाई पनि नभन्नु।
अति होइन, अति होइन त नि
होइन,
यो त अति
भन्छ।
त्यस्तो सोच्यो भने चाहिँ त्यस्तो हो, तर अब त्यसको डिफ्रेन्ट सिनारियो पनि छ। म तपाईँलाई भन्छु, तर यदि तपाईँ इन्ट्रेस्टेड हो भने।
होइन ल भन न।
Yeah, why not, why not?
हामी Interested ल भन्नु ल के हो ल।
ल सुन्नु।
मेन चाहिँ अब हाम्रो फोर्थ क्याट हो दाइ यो होइन। अनि थर्ड क्याट, सेकेन्ड क्याट हरायो, अनि थर्ड क्याट चाहिँ अनि गाडीले किचिदियो, अनि फोर्थ क्याट चाहिँ अब बाँचिरहेछ भनौँ न त्यो डोरीले गर्दा। त्यही नै हो त्यो अब सिम्पल वेमा चाहिँ।
त्यो त साथ चाँडै मर्न पनि सक्छ, डिप्रेस भएर अब।
होइन होइन, त्यहाँ आएर अब धेरै
I don't know.
थोरै बाँच्ने तर रमाइलो बाँच्ने भने जस्तो हुन्छ नि दाइ होइन, थोरै बाँच्ने तर जिउने
I've never, never, never seen.
पाइदियो त्यस्तो
भने जस्तै नि हो नि त्यो त।
त्यस्तो त होइन।
होइन, तर अब एउटा बच्चा पाएपछि होइन उसलाई अब सधैँ एउटा इन्क्लोजरमा अब हेरेर राख्न खोज्छ नि त, त्यही कन्सेप्ट नै हो। अब पछि अलिकति ठुलो भएपछि छोडिदिन्छु होला मैले।
अलि मैले चाहिँ कति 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 त्यो बच्चै हो
तिमीले घरिघरि छोड्दाखेरि वरिपरि बसिरहेको छ।
बस्दैन,
त्यहाँ कहाँ बस्नु, त्यो छोड्यो बित्तिकै त्यो त वनतिर बाटो पारी
त्यो
भाग्छ कि यसले, कहिले छोडेको छैन कि,
त्यो यस्तो कि भाग्न त भाग्न त बिरालो फर्केर आउँछ कि।
आउँछ आउँछ
आउँछ त नि, त्यही भएर भनेको मैले।
हो त्यो दिनुपर्छ कि, किनभने बिरालो भनेको त कुकुर जस्तै हो नि त। त्यो उसलाई नि आफ्नो घर थाहा छ कि,
हो।
होइन, थाहा त थाहा
त्यसले घर
तिमीले होइन कुनै
छ।
छोडेर हेर भाग्दैन त्यो बिरालो, भाग्दैन कि।
पनि प्राणी, कुनै पनि जनावरलाई होइन, तिमीलाई खाना दिएपछि होइन ऊ आउँछ क्या होइन।
Will come back to you.
तर तिमीले त्यो माया र त्यो खाना पनि हो, खाना नै क्या माया
होइन त्यहाँ
खाना र टच हो क्या,
नै
त्यो त सधैँ
किनभने एनिमल्सहरूले त टचले फिल गर्छ होइन।
हो। ट्रु। जस्तै कि यहाँ अब यानाले त्यो तबेला खोलेको छ नि त होइन।
हजुर
अलिक अलिकति हामीसँग 6वटा घोडा 7वटा घोडा भइसक्यो।
दाइ पनि डिप इन्टु हर्स हो, जिन्दगीमा सोच्दा दाइ कहिले यस्तो घोडा छ life
म कहिले सोचेको छैन मैले, I never thought like हुन्छ नि के अरे I'll be around with horses like this भनेर होइन।
हजुर,
तर अब यानाले जुन चाहिँ हिसाबबाट अब हाम्रो सुशीलजी होइन, उनीहरू यस्तो डेडिकेटेड छ हुन्छ नि, केयर गर्नुपर्ने कुराहरू। अनि अब कुरा चाहिँ घोडालाई राति फ्री छोडिदिन्छ क्या। सो अब कनेक्ट हुने कुरामा चाहिँ मैले खास किन जोड्नु खोजेँ भने अब घोडाहरूलाई पनि त्यहाँ त्यो कम्पाउन्ड छ, अब बार लगाएको छ अभियसली, भागिहाल्छ होइन, त्यो स्योरै छ। तर त्यो एरियामा सर्टेन एरियामा चाहिँ फ्री नै छोडिदिएको छ क्या, बाँधेर राख्दैन क्या।
त्यही भएर मोरल अफ the story त बुझिस् होला नि।
मैले पनि छोडिदिन्छु राति त,
ओ दियो फेरि यत्तिकै छोडिदिन्छ नि।
साँच्चै हो,
कहाँ छोडिदिन्छ?
कोठाभित्र
किचनभित्र।
ए किचनभित्र।
अस्ति त्यो
बन्द गरेर कि
त्यति भयो नि ठिकै हो।
हराइरहेको भनेको त्यही हो, हराइरहेको
हजुर,
कुकुर हो दाइ हराएको त फेरि
हराएको त कुकुर
हराएको त डग हो।
हो।
जहिले भागे भागे। जे होस् हाम्रो dinner रमाइलो भइरहेको छ।
I have to look at them as
गफ अब random चलिरहेको हुन्छ हाम्रो, कहिले के गफ कहिले के गफ। सुशीलसँग हुँदा चाहिँ अचम्मको गफ आइरहेको हुन्छ के अरे होइन।
बाँधिनु र बाँधेर बस्ने चाहिँ it's your choice हो कि जस्तो लाग्छ
जस ठिकै छ, आफ्नो आफ्नो धारणा हो।
त्यो त अफकोर्स
होइन।
त्यो हामीलाई चाहिँ त्यो पेट एनिमल त्यो खुल्ला देखिरहेको भएर हो कि बिरालो त्यो उस लाग्ने आफैलाई के आशिषले भने जस्तो कि छोडिदियो कि छोडिदियो रे आशिषले होइन, लाउरेले बिरालोलाई।
तर how you gonna entangle that, त्यो इन्ट्याङ्गल कसरी गर्ने, ब्यालेन्स पनि गर्ने तर आफ्नो लाइफ पनि जिउनु त्यो
ए मेरो बिरालोलाई
आशिषले पनि छोडिदियो कि छोडिदियो रे। अनि आशिषले एक्जाम्पल दियो कि मलाई थाहा छ नि म त्यो जेलमा बस्दा कि त्यो बन्दित हुँदा कस्तो हुन्छ, छोडिदियो कि बिरालोलाई रे कि।
होइन। अब दिदी हामी पनि यही कुरा गरेर हो क्या खास हुन्छ नि, केही न केही कुरा त हामी पनि बाँधेर हुन्छ नि त होइन।
हो
अब तर अब त्यो बाँधिने कुराबाट अनि त्यही अब choice त हामीसँगै छ नि त होइन।
भन्छ नि, हाम्रो नि एउटा पेरिमिटर छ नि त, एज अ ह्युमन पनि होइन, you are already bound with family.
हामी त्यो बाँधेर बस्ने कि त्यसलाई अलिकति हल्का खुकुलो पारेर ब्यालेन्स पनि गर्ने।
हो
म यता पनि टाइड अप छु तर म आफू पनि छु है, म आफू आफू हो नि त पहिला मेन त होइन।
हजुर हो हो।
मेन त मलाई भैँसीको याद आयो कि।
ए अँ यस्तो रे अझै गाउँ गाउँको होइन, भैँसी त बाँधेर दुध दुहिरहेको हुन्छ नि त।
भैँसी
हामीले बिरालो कुराहरू त गाउँ जाँदा यस्तो रे, यहाँ भैँसी ल्याएर त झन् यसलाई त कति बाँधेर राखेको छ, दुध पनि दोहोछ, यो त कहीँ निस्किनु यस्तो घडी झलाउनु मिल्दैन। यसो सोच्दाखेरि हो है जस्तो लाग्ने कि फेरि माया लाग्ने कि। अब हामीले दुध खाइन्छ गाउँको भैँसीको मनपर्छ होइन, बिचरा है भैँसीलाई दिनभरि त्यहाँ बाँधेर है त्यो
बिरालोमा त त्यस्तो
हो नि,
दाम्लोले धेरै सहन नै मिल्दैन उनीहरू। सोच्दाखेरि चाहिँ के हो के हो कि
अस्ति एउटाले यस्तो भन्थ्यो, एउटाले के लेखिरहेको थियो कि जस्तै एनिमल्सहरूलाई पनि होइन जुका देख्यो भने मारिहाल्ने, अनि त्यही पुतली देखिहाल्यो भने चाहिँ वाउ भनेर कि त्यो हरेक एनिमल्सहरूलाई एउटा क्यारेक्टरिस्टिक अनुसारले डिफ्रेन्सिएट
अनि अर्को
हामीले बनाएको।
बनाएको छ नि त।
हो। अनि अर्को के भनेको तैँले चाहिँ?
पुतली देख्यो भने वा होइन,
तैँले अर्को
पुतली देख्यो भने चाहिँ
क्याटरपिलर देख्यो भने चाहिँ मारिदिने।
तर फेरि क्यारेबिरो देख्ने मान्छेहरू वा भन्ने मान्छेहरू पनि छ नि त।
छ एक्ज्याक्टली, त त्यही भएर धेरैले त टाढा भन्छ नि त, एपियरेन्स वाइज पनि फरक पर्छ भने जस्तो भयो क्या।
तर धेरै टाढा भाग्न चाहिँ खोज्छ।
तैँले चाहिँ के भन्न लाग्यो अर्को भनेर?
अर्को चाहिँ के ए अर्को चाहिँ अब जस्तै यस्तै ब्याड कुरा हो भन्नु स्याड कुरा हो, जस्तै अब जेल भनौँ न, आशिषको कुरामा अब कनेक्ट हुन्छ त्यो भन्दा नि जेलमा जन्मेको बच्चाहरू हुँदो रहेछ कि, तिनीहरूको लाइफ सोचेँ अनि अब या यो क्याटको लाइफ त ठिक छ
भैँसी भन्दैस् अनि त्यसपछि अर्को ए कस्तो जे पनि गुड राम्रो कुरासँग कम्पेयर गर्ने हो नि त तैँले त खास गरी।
डिप डार्कमा यो त डार्क वेबमा भेटाएको
व्यवसाय दर्ता गरेको त कति, अब तबेलाको दर्ता गरेको 5,000 6,000 त्यस्तै अराउन्ड
ल है सुशील, अब बिहाको लागि रेडी हुँदैछ।
बिहाको लागि रे, बिहाको लागि
7,000 पर्छ होइन। तर अब रेन्ट ट्याक्स चाहिँ अब खास नर्मली घरपट्टि तिर्नुपर्ने हो, तर घरपट्टि कहिले तिर्दैन।
सुशील ए निर्जङ निर्जङ त्यहाँ
ओ के चल्ला चाहिँ
यस्तो रे, अब म ज्यानस्यान बनाएर म रेडी भएर मात्रै आउँछु जिम रे।
रेडी भएर ओके, त्यो नि ठिकै हो।
त्यही त हो नि होइन,
हो त्यहाँ जिममा आएर पो रेडी हुने कस्तो होला।
जिममा त सोसलाइज गर्नु मात्रै आउने
ए यस्तो होला नि त, सिङ्गल मान्छेको सोचाइ त्यो होला नि त, यस्तो आएर जिममा केटी सेटी हुन्छ होइन, त्यहाँ पक्का बडी देखाउनलाई आउँछु भनेर होला सायद।
कसले यस्तो गर्दै बसेर होइन कुरेर
म्यारिड हो
मेरो लजिक कहीँ न कहीँ त ठिकै हुन्छ लास्टमा गएर।
ठिकै
मेरो लजिक काहीँ न काहीँ त ठिक हुन्छ अरे कि। ल यता अब रेस्टुरेन्टमा पनि सबैजना गइसक्नु भयो, टाइम पनि अब लेट लेट हुन थाल्यो, अब हामी पनि जान्छौँ।
यस्तो यस्तो त नखिच्ने मान्छे नि सबै गइसक्यो भनेर
आजको
ठिकै छ नि त, ठिकै छ।
के भन्ने त, मान्छे टन्नै छ भन्ने।
केही पनि नभने छर्दै के नल म हामी जान लागेको भयो छर्दै भने पुरा त्यो पत्रिका न्युज पेपर जस्तो रेस्टुरेन्ट पनि सबै मान्छे गइसक्यो। अब म
बत्ती पनि झिपझिप गरेर आएको छ होइन,
बत्ती निभायो त्यहाँ भनेर चाहिँ हावा नगर्दा धेरै अलि रियल गर्न यहाँ
ल जाउँ ल,
त्यो के अरे त्यो फिलगुड चाहिँ ठ्याक्कै त्यसको बिचको हो, त्यो पिङ्क र यो अरेन्जको बिचको हो।
के भनौँ त नि ल त्यसको साटो
एक्स
ए थियो थियो थियो
एक्स फिल गुड।
वान समन टाइम यसको पछाडि
हो, त्यही हो।
त्यो अरेन्ज होइन उता हो।
पछाडि होइन, अरेन्जको पनि पछाडि होइन, अरेन्जको पछाडि नि।
यस्तो के दाइ, दाइ त्यो नसम्झाउनु, यसलाई त्यही सदमा परेर हो कि यता खाली छ त्यस्तो न
त्यो कति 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 दिनसम्म त्यो फेसबुकमा कमेन्टहरू उसको स्ट्याटसहरू हेर्दाखेरि अति
एकचोटि जाऊँ न त हेर्न,
स्याड के
अति परेको रहेछ भाइलाई भनेर। अनि I understand होइन, अब किनभने आफू नि एकछिन आफै भयो होइन
जाऊँ न त एकचोटि हेर्न।
ढुङ्गा ढुङ्गा आउने हो क्या नयाँलाई।
बिजनेसमा, but I understand it is what it is,
ल जाउँ न त, हामी निस्क्यौँ।
गेट त फिलगुडकै हो नि होइन?
it is what it is.
माथिको गेट त त्यहाँ मेरो अस्ति I have some land over
अँ माथिको
ल निस्क्यौँ है त।
there.
धेरै पछि भेट भयो सबैजना, रमाइलो भयो, गुड टाइम्स भयो। अघि बुढी अनि साथी जयन्ती पनि थियो, त्यतिखेर नि अब फरक खालको कुरा थियो, अहिले पछि पनि रमाइलो हुँदैछ। अनि लास्टमा के हो त नि फेरि बिहाको कुरा हो कि फेरि धेरै टर्चर नहानौँ सुशीललाई। अब सुशीलले सोचेछ होला सायद, अस्तिसम्म त अब घरमा कुरा भएछ के के नि यस्तो कुराहरू त भनेको थिएन, आज एटलिस्ट भन्यो के अरे अघि यसले अब घरमा कुरा चलेछ भनेपछि अब अलिक सिरियस नै भइरहेको होला।
अँ
हो
टु मच
टु मच सिरियस हो भनेपछि हुन्छ भनेपछि अब
खै जे पनि हुनसक्छ।
अह पुच्छर लाग्यो ला, कति ठुलो त नि तिमी। ल यहाँ सुत्छौ, मेरो हातमा सुत्छौ, अप्ठ्यारो भयो चेनले तिमीलाई, पख त अलिक टाइट रहेछ क्या चेन। ल
यस्तो ज्याङ्गो है, डायट त हेभी बनाएछ।
ठुलो के। ओहो भेट्न, ओहो कति राम्रो यसको हेर्न त घाँटीमा त यसका ब्यान्डाना। ल जाउँ। जसैले भर्खर भने अलिक कुरा सिरियस नै हुँदैछ अरे घरमा बिहाको भनेर पार्टी।
3 महिना अगाडि भन है, हामी पनि जानु जानुपर्छ।
अँ त्यही सोचेको मैले नि, दुलालाई टेन्सन छैन ज्यान बनाउने, हाम्रो नि फेरि डायलग त हो होइन, बन्ने त्यस्तै हो। सुनसानै भइसकेछ।
आएको डेन्जर पऱ्यो नि जङ्गलमा।
अनि यता चाहिँ राति चाहिँ झिलिमिली हुन्छ कि उता चाहिँ यता पामे साइडतिर
हिजो कहाँ घर जाने कता?
घरै जाने, कहाँ जाने अब,
भन्ने क्यामेरामा कता जाने डिस्कोतिर होइन।
कहाँ डिस्को जाने हो? My God,
Oh my God, गइदियो नि त अनि एक एक
डिस्को होइन,
खै किन प्याक भन्दा
प्याक खान।
हिजो भर्खर त गएको भन्ला
डिस्को खास suppose to be more, it should be like music place than रक्सी
Like, ए फेरि don't go that deep, man.
अनि व्यापार गर्नु परेन अनि
होइन। Just feeling, just a feeling.
Yeah. When you go to disco, if you don't drink, then you will not enjoy, no?
Yeah,
That's also there.
Dance पनि गर्दैन होला क्या त 80%ले है, ड्रिङ्क गरेन भने चाहिँ।
course, तर factor is more like a music than drinks
Yeah.
suppose to be, तर भइरहेको छैन, it's all right होइन।
Yeah.
तर मलाई चाहिँ किनभने त्यहाँ गयो बस्छु होइन, कहिले कस्तो म्युजिकले हुन्छ नि फिलिङ भन्छ दामी लागिरहेको हुन्छ। त्यहाँ गयो होइन, घरि यस्तो म्युजिक कहाँ पुऱ्याइदिन्छ, चुइँला माथि पुऱ्याइदिरहेको हुन्छ होइन, डाइरेक्ट स्वाट झारेर कुछ कुछ होता है बनाइदिरहेको हुन्छ।
कता डिस्कोमा
अनि फेरि के लागेको होइन, अनि दिन भन्छ
जीने के चार दिन गर्दै।
है, तर म्युजिक कहाँ पुऱ्याइदिन्छ है।
कहाँ कहाँ भइरहेको छ नि। अनि क्लब
तर होइन, यस्तो रहेछ क्या होइन, यो त हाम्रो कुरा भयो होइन, तर जेनरलाइज गर्दाखेरि चाहिँ फेरि पिपुल वान्ट that क्या फेरि।
अफकोर्स
हो
यहाँ मान्छे त्यही त नि, जुन क्राउड छ नि इन जेनरली जो 7 दिनै क्लब गइरहेको छ त्यसलाई चाहिँ त्यही चाहिरहेको रहेछ भनेर बुझ्नु पऱ्यो अफकोर्स होइन। तर कति मान्छे छ, किनभने भेराइटी अफ पिपल छ नि त मार्केटमा, सबै मान्छे छैन। अनि जस्तै अब मलाई मनपर्ने सबैलाई त कहाँ मनपर्छ होइन, तर मलाई what I like is कि त्यो
मेन त केटीहरूलाई हो क्या, केटीहरूलाई Bollywood मनपर्छ।
के बलिउड?
म्युजिक चाहिँ तिमी त्यो टाइम पिरियडमा छिर्यो, त्यो मान्छे तिमीले भेट्यो, अब I like it or not like it, त्यही हो कि।
अँ
True, true, true.
तर त्यही भएको यसले भनेपछि पहिला पहिला म नि अब क्लबहरू जान्थेँ नि त, अब छुट्टै आफूलाई मनपर्ने गीत के बलिउड सानैबाट त्यही हुर्केको नि त होइन त, ठ्याक्क त्यो आयो भने चाहिँ हेब्बी रमाइलो लागेर उफ्रेर नाच्ने त्यो हुन्छ नि, अर्कै टाइममा पुगाइदिने कि त्यो चाहिँ रमाइलो। त्यही त अब रिफ्रेस हुनलाई जाने हो होइन।
म त्यही सबैको आफ्नै हो नि त होइन। त्यहाँ बढी जसो आउनेलाई चाहिँ अब त्यो आफूले सुनेको गीत, आफूले गाउन मिल्ने खालको गीत नै त्यसमा नाच्न मन पराउँदो रहेछ कि मान्छेहरूले चाहिँ। अब हामी हुन्छ नि अब जुन चाहिँ यो टेक्नो म्युजिक लभरहरू होइन, अब इलेक्ट्रोनिक म्युजिक सुन्नेहरू चाहिँ अब उनीहरूको चाहिँ एउटा आफ्नै पारा हुन्छ नि त होइन। उनीहरू they enjoy the beat and music and all. I not saying त उनीहरूले मैले त्यो जजमेन्ट गर्नु खोजेको त होइन, तर त्यो उनीहरूको पनि आफ्नै पारा हो क्या
हो
हजुर हजुर
होइन।
अफकोर्स,
उनीहरूलाई चाहिँ त्यो मनै अनि त्यो एउटा अब क्लबहरूमा मैले देखेको चाहिँ एउटा ट्रेन्ड क्या त्यो डिजेसहरूको बजी तिमीलाई अहिले भने जस्तै होइन, अब इलेक्ट्रोनिक बजिरहेको हुन्छ अनि एउटा फुटेको फुटेको गइरहेको हुन्छ त्यहाँ एकछिन
हो
कुचु कुचु भन्दा
फेरि त्यहाँबाट आएर त्यो जिने के चार दिन लन्डन ठुमक्दा आएपछि फेरि होल क्राउडै फेरि सबैले गीत गाइरहेको हुन्छ त्यहाँ फेरि हुन्छ नि।
वाइल्ड हुन्छ कि,
इभन हामी पनि गाइरहेको हुन्छ कि फेरि, why not
रमाइलो हुन्छ हुन चाहिँ।
होइन भन्नु खोजेँ या
त्यही त
एक दिन जानु पऱ्यो है हामी पनि 16 न्युजङ, एक दिन क्लब जानु पऱ्यो केटाहरू हामीहरू।
जाउँ जाउँ
कति भयो नि म त क्लब
एक
लन्डन ठुमक।
नगएको,
दिन अब र धेरै गइसक्यो त्यहाँ एक दिन
तब गएछस्, म त धेरै भयो त नि।
यस्तो। तर त्यही भएर मलाई चाहिँ के फिल हुन्छ, जान्छु होइन, बस्छु यताउता गर्छ, ल वान ड्रिङ्क ओके, तर त्यसपछि के हुन्छ त्यो त्यहाँ के होस् भइरहेको छ कि खास त्यहाँ
Party is always
होइन, पार्टी फुल अन भइरहेको छ, त्यो ट्राफिक पनि तर उता भइरहेको छ, त्यहाँ मान्छेहरूको लागि मान्छेले त्यो म्युजिक पनि चाहिएको छैन, मान्छेहरूको दिमागमा अर्कै कुरा चलिरहेको छ त्यहाँ होइन।
होइन, सबैको त भन्दा होइन, त्यहाँ सबै तिमी सबैलाई जेनरलाइज त गर्नु मिल्दैन त्यसरी होइन।
वा मिलेन अफकोर्स, तर वाइल्ड भइरहेको छ।
होइन अब त्यो वाइल्डै वाइल्डै भएर हुन्छ, सबैको आफ्नै पारा हुन्छ। कोही त्यहाँ मान्छे नाच्नै आएको हुन्छ, नाचि नै रहेको हुन्छ, कोही अर्कै मोटिभमा हुन्छ, कोही के हुन्छ, कोही त्यहाँ कोही गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा परेर होला त्यहाँ हुन्छ नि, कोही साथी साथी झगडा पर्ला, कोही कसलाई बिल तिर्ने टेन्सन भएर होला, सबैको आफ्नै हो नि, क्रेजी नै हो नि
कोही अर्कै धुनमा आइरहेको छ, ल वान सटमै भइरहेछ कि त्यहाँ।
होइन। होइन त,
त्यो क्लब्सहरू भनेको चाहिँ it's your like place for like fully relax हो। किन हुन्छ भन्दा चाहिँ जति चिज चाहिने पाउँछ नि त्यहाँ होइन।
त्यो पनि हो।
एक्ज्याक्टली के डान्स गर्ने मजा भयो नि त होइन, बुम बुम बजिरहेको छ म्युजिक। ठिक छ,
ल निस्के।
गुड नाइट। यहाँ गुड नाइट भन्छ नि,
तिमी के हो यहाँबाट स्कुटर
हजुर ल
यहाँ गुड नाइट
हामी कहाँ जानु लाग्यो नेक्स्ट?
नमस्कार अनि झोरले
देखिन।
वान लास्ट before going के हो, कहाँ जानु लाग्छ
ल झोरले everyone, see you after long time.
Sushil?
हजुर
One last drink juice,
juice भन्दा
उतै जाउँ न त, जाने हो भने
जा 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 जा,
म त गाडी लिएर आउँछु
कहाँ जाने हामी?
यो आइदिन्छ ल।
लङ्गेस्ट गइदिउँ।
ल बाई, ल बाई, ल।
लङ्गेस्ट सुशील, लङ्गेस्ट बारमा आउनु त एकछिन।
हो साँच्ची हो,
गाडीमा आउँछु।
साँच्ची हो।
लङ्गेस्ट बार,
जाने भने होइन
अँ।
लङ्गेस्ट बारमा एकछिन।
नजाने।
म त घर जाने हो।
होइन
होइन, मेरो त भोलि बिहान काम छ कि त्यो भएर।
ए त्यो जाउँ नि त एकछिन अब।
होइन, मेरो त काम छ त साँच्चैको।
त नि त्यही फरक गइहाल्ने के तर्म सँगै जानु परेन अनि
होइन, मेरो त काम छ साँच्चैको। त ट्याक्सी ऊ सुशील छ नि,
कस्तो सुशील
ल गुड नाइट, गुड नाइट।
सुशील तैँले साउजीलाई छोड्दै घर।
कस्तो एकैछिनमा के एकैछिन बसेर औडाएर रहेछ।
होइन, म जानुपर्छ। तिमीहरूको एकैछिन मलाई थाहा छ नि त, आनन्दले बस्न, सुशीलले छोडिदिइहाल्छ नि।
होइन के थाहा आज क्लब चाहिँ तिमी जान मुड छ भने चाहिँ आज चाहिँ गएछ गइन्छ कि भनेर।
ए म त छैन त, म त भोलि बिहान त्यो यस्तो छ क्या दाइ, जिमको फेरि भोलि धेरै कामहरू छ, स्टाफ ट्रेनिङ, म बिहानै स्टाफभन्दा अगाडि पुग्नु छ कि।
तिमी पनि सुन्दै कि त कहाँ
त साँच्चै जाने अहिले उता 16?
होइन, जहाँ गएर खायो नि भनेको एक प्याक त
ए एक प्याक खाएर जानु त घर।
कस्तो जा हो जाम भन्न साले लिन आएर अनि औडा रहेछ।
म त जान्न, लिन आएर म छोडिदिन्छु नि त अहिले।
बस्नु न त जस्ट 60
भयो त्यहाँ एक प्याक भन्ने मात्रै मलाई थाहा छ।
ल बस न त, एक प्याकलाई बस नि त।
होइन 101% जस्ट एक प्याक मात्रै।
कसम एक प्याक हो,
अँ ल
अँ कसम
कसम,
ल मै पठाइदिन्छु ल।
कसम कसम अँ के ल ल कसम।
नत्र म यही भिडियो देखाइदिन्छु म तेरो बुढीलाई। ल एक प्याक, वान प्याक भनेछ के अरे है।
ल वान प्याक मात्र, ल वान प्याक मात्र।
अहिलेलाई चाहिँ भ्लग एन्ड गर्नु पर्ला। ल रेमन दाई, it was good to have you with us होइन, फर अ डिनर।
ए हजुर, A man,
धेरै पछि भेट भयो।
thank you so much, thank you so much for inviting me. अब रमाइलो भएको छ कि होइन, के अरे
हजुर,
सधैँ रमाइलो भइरहेको छ, रमाइलो भइरहेको
सधैँ सधैँ रमाइलो भइरहेको छ। हिजो भर्खर म त फेरि उसँग त धेरै पछि हो नि, पोखरा बसे पनि खासै भेट नहुने भनेको पोखरेलीहरू चाहिँ सम्राट, अर्को चाहिँ आशिष राणा मगर छ होइन, उहाँ चाहिँ कहाँ हुनुहुन्छ थाहा छैन।
तर धेरै पछिको भेट हो नि त आज त है। आशिष
अहिले अनि एकदम भइरहेछ नि त गाइजहरू हट केक
हटकेक।
तपाईँहरू काम छ काम छ काम छ काम छ भइरहेछ।
हटकेक त साउजी नि अब हटकेक हुने होला नि त, अब काम सुरु भएपछि। ल निर्जङ साउजी, धेरै पछि भेट भयो, रमाइलो भयो होइन।
अँ
तेरो अब लगभग कहिले ओपनिङ गर्ने अब उता माथि चाहिँ होटल?
खै केही
हुन त त्यसको बारेमा छुट्टै एपिसोड बनाउला हामी, त्यतै भिजिट गरेर
हो एपिसोड
अँ जाउँ न, एकचोटि जाउँ न, त्यहाँ हेर्नु जाउँ न।
देखाउला के कस्तो भइरहेको छ है। हजुर
म त अस्ति लास्ट टाइम पनि भान्जा भान्जी लिएर गएको थिएँ
होइन, अब टेन्ट लिएर
हजुर
हाइकिङ।
गएर रुफटपमा क्याम्पिङ गर्ने हो।
म त टेन्ट पनि बोकेर आएको छु अहिले।
हजुर।
अँ
त्यो त क्याम्पिङ सब क्याम्पिङ स्याम्पिङ ट्याकटुक गरेर आगो सागो बालेर जङ्गलमा अलि राइट वेदर पनि छ होइन।
ए
ट्रु ट्रु ट्रु।
ओके ल, एनिवेज हामी निर्जङ्गमा जानेछौँ। अहिले चाहिँ हामी स्ट्रिट नम्बर 16 लेक साइड, यहीँ फ्रेस एलिमेन्ट पनि छ, त्यही छेउमा लङ्गेस्ट बार छ, पछाडि क्लब 16 छ, हामी त्यतै जान्छौँ।
यो त काटै भिडियो यार, अन गर्दै
यो काट्ने किन काट्ने?
नराम्रो के गरेको छैन नि, यहीँ बाहिर रहेछ पार्किङ, यहीँ राख्यो नि भने है,
त्यो क्या ओ ए औडा हुन्छ भित्र त फेरि। ओहो
झिक्न गाह्रो हुने कहिले
गाडी नम्बर 302 कसको होला भनेर भन्दिनँ कि त स्टेसनबाट होइन कि
कहाँ हो र?
कहिले कहिले हटाउनु
क्लब
बनाएको छ त्यस्तो?
पर्यो, हटाउनु पर्यो भने
बनाएको छ तर भन्दिनँ कि कहिले कहिले एकदम पक्का त्यो क्लबको म्युजिकमा
ए केटीसँग नाच्दै राखेको मान्छे आउनुहोस्।
है के भइरहेछ हुन्छ नि त मान्छेहरू।
ह्याप्पिनेस केमा मेजर हुन्छ नि अब, आज त एमएल होला नि, 60 ml होइन?
ह्याप्पिनेसको लेभलहरू के।
होइन, अघि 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 अब यो उसले भ्लगमा खिचेको छैन होइन, सुरुमा ठ्याक्क म ग्रुपमा छिर्दाखेरि होइन, अनि निर्जङ वाटरमेलन जुस खाइरहेको थियो होइन, म ब्रो आज नखाने मुडमा रहेछ भनेर, तर म चाहिँ आज खान्छु नै भनेर गएको थिएँ, लाइक एक दुई प्याक यसमा लाइक हुन्छ नि त्यो अलिक वार्मअपहरू मलाई मन आएर चाहिँ आफ्टर अब 10-12 डेजपछि आएको नि त, एक प्याक मगाएँ।
हजुर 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 हजुर।
पछि उसले ल मलाई एक प्याक ल्याइदिनुहोस्
ए कन्ट्रोल नभएको
भनेपछि ए एक क्वार्टर ल्याइदिनुहोस्।
एकदम थामेर बसेको साउजीले जे होस्, अनि पछि पार्टनर पाएपछि जे होस् खाइयो त्यसो।
लास्टमा पनि होइन खाने हो होइन दाइ पुग्यो, ल ठिकै छ म चाहिँ खान्छु एक प्याक, एक प्याक लिएर फेरि अर्को ल्याइदिनुहोस्।
अनि गर्दा गर्दा अहिले लास्ट प्याकको लागि अब हामी आएको छौँ यहाँ।
लास्ट प्याकमा हामी आउँदैछु है, लास्ट प्याक.
ओके ल ल दाइ, आजको एपिसोड यहीँ एन्ड गर्छौँ है त। ल ओके ल by,
Alright guys,
Cheers, cheers, bye bye guys.
ल साउजीलाई बाई।
cheers ल है, ह्याप्पी न्यु इयर आउँदै गरेको।
ल म पनि निस्किन्छु अब, यी केटाहरूले भनिहाल्यो म छिटो जान्छु भनेको, एक प्याक भनेको छ, बस्छु म अनि घर छिटो जान त। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। आज धेरै पछि केटाहरूसँग रमाइलो गफकाफ र गुड टाइम्स भयो। अब यसरी नै म पोखरा भएको बेलामा साथीहरूसँग फेरि गरेको भिडियो त आउँछ नै भन्दै आजको यो एपिसोड एन्ड गर्न चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनु होला र दुखी कति पनि नहुनु होला। हामी जसरी नै यसरी नै साथीभाइहरूसँग पनि टाइमहरू स्पेन्ड गर्नुहोला र लाइफ भनेको यस्तै हो, साथीसँगै हो इन्जोय गर्ने, फ्यामिलीसँग हो भन्दै आजको एपिसोड यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार अनि जोरले।